हेलो साथीहरू, आज चाहिँ हामी काठमाडौँ महानगर होस् चाहे पोखरा होस् जनकपुर सबैको लागि जुन तपाईँहरूको क्वेसनहरू सोध्छ नि त्यही प्याटर्नमा चाहिँ हामीले आज चाहिँ साइन्सको, कम्पलसरी म्याथको, ग्रामरको, जीकेको क्वेसनहरू डिल गर्छौँ। एउटै भिडियोमा टोटल मोडल सेट हामीले हेर्छौँ। हेरौँ यहाँबाट अब के दिएको छ, क्लासिफिकेसन अफ एलिमेन्टबाट क्वेसन सोधेको छ। यसमा चाहिँ कुन एलिमेन्ट हो भन्ने पत्ता लगाउनु पर्छ इलेक्ट्रोनिक कन्फिगरेसनबाट। कतिवटा यसमा के गर्ने भने यो टाउकोमा लेखेछ नि त्यसलाई जोडिहाल्यौँ भने हामीले एटोमिक नम्बर निकाल्न सक्छौँ। अनि एटोमिक नम्बरको हामीले थाहा छ भने त्यसपछि चाहिँ हामी एलिमेन्ट पत्ता लगाउन सक्छौँ। कति छ? 2 2 4 6 10 12 5 17। 17 नम्बरमा के हुन्छ? क्लोरिन हुन्छ भने 17 नम्बरमा क्लोरिन भयो। Specific heat capacity of water 4200 तिर खोज्ने, 4200 यहाँ छ, joule per KG degree Celsius यसको युनिट। अब आयो पल्मोनरी अर्टरी क्यारी। हेर यो पल्मोनरी अर्टरी हुन्छ नि, यसले के क्यारी गर्छ भने हाम्रो यहाँबाट CO2 ब्लडमा जुन कार्बन डाइअक्साइड डिअक्सिजन भएको ब्लडहरूलाई के गर्छ, यसले चाहिँ फोक्सोसम्म लिने काम गर्छ। भने पल्मोनरी अर्टरीले के गर्छ, हाम्रो डिअक्सिजनेटेड ब्लडलाई क्यारी गर्ने काम गर्छ। त्यसपछि what is the reason for the increasing in the volume of sea level. हाम्रो समुद्रको लेभल छ त्यसको भोल्युमहरू किन इन्क्रिज भइरहेछ भने चाहिँ हाम्रो ग्लोबल वार्मिङ भएको कारणले गर्दाखेरि सी लेभल इन्क्रिज भइरहेको छ। त्यसपछि लाइफ स्पान अफ प्लेटलेट्स 2 देखि 3 दिन। Which of the following is liquid, कुन यो दिएको हाम्रो मेटलहरूमध्ये कुन लिक्विड हो त? मर्करी हो। अब कसैलाई चाहिँ हाम्रो नोटहरू यो स्लाइडहरू सबै हाम्रो वेबसाइट एपमा अपलोडेड हुन्छ, त्यहाँबाट तपाईँ लिनुहुन्छ भने 500 रुपिज लागिरहेछ। जति पनि तपाईँले चाहिने क्लासहरू छ, कुनै क्लासहरू जोइन गर्नु पर्दैन, यो चाहिँ मेरो भरमा छोड्नु। साइन्सको मेरो, नवीन सरको अनि ग्रामरको अनि जीकेको भिडियो पनि रहन्छ जुन चाहिँ हाम्रो एपमा रहन्छ। त्यसको चाहिँ फी हाम्रो 500 छ, वाट्सएपमा म्यासेज गर्नु होला अनि सबै कलेजहरूको नोटबुकहरूको लागि हुन्छ। ठिक छ, अब चाहिँ हामी अगाडि बढौँ। How much joule in 1 क्यालोरीमा कति हुन्छ? 4.2 जुल हुन्छ। The valency of phosphorus, valency 3 into 3 5 दुइटै हुनसक्छ। त्यसपछि डिभिजन अफ फर्न, फर्नको डिभिजन के हो त? टेरिडोफाइटा हाम्रो के हो? फर्नको डिभिजन हो। Which of the following is metalloid, metalloid कुन हो त? सिलिकन हो। यसरी चाहिँ यस्तै सजिलो क्वेसनहरू आउँछ। अब तपाईँले हेर्नुभयो भने दाइ यस्तो सजिलो क्वेसनहरू आउँछ हो, यस्तै सजिलै क्वेसनहरू आउँछ, कुनै गाह्रो आउँदैन। त्यही भएर कट अफ 96, अगाडि पालिको ऱ्याङ्क 1 को भाइसँग म भेटेकै छु, भिडियोहरू हेरेकै होला, हाम्रो च्यानलमा पनि अपलोड छ, 96 जति आएको थियो। मान्छे बिग्रिने चान्स कहाँ हुन्छ? जिकेमा गएर हुन्छ, कसैले इङ्ग्लिस ग्रामरमा बिगारेर हुन्छ। इङ्ग्लिस ग्रामरको पनि टोटल भिडियो अपलोड छ, जति चाहिन्छ जति तिमीहरूलाई सोध्छ सबै अपलोड छ। त्यो चाहिँ सबैले प्लेलिस्ट चेकआउट गर्नु होला अनि हेर्नु होला। त्योहरू हेर्नु पर्यो, प्लेलिस्ट साइन्सको पनि हेर्नु पर्यो, सबै कम्प्लिट छ। साइन्सको पनि लगभग लगभग अब म सबै कम्प्लिट गराउँछु नि। अब 4वटा च्याप्टर एकैचोटि हालिदिन्छु केमिस्ट्रीको, सजिलो हुन्छ तिमीहरूलाई पनि पढेर अगाडि बढ्न है। म 4वटै च्याप्टर हाल्छु है मैले, सबैजनाले त्यो हेर्नु होला। अब चाहिँ हेर, earthworms are friends for farmer because के छ, इन्क्रिज the fertility of सोइललाई, सोइलको जुन उर्वरा शक्ति हुन्छ त्यसलाई बढाउने काम गर्छ। Chromosome are made of protein and nucleic acid. त्यसपछि which is the brightest planet, हाम्रो ब्राइटेस्ट प्लानेट भेनस हो। Velocity of light 3 into 10 to the power 8 meter per second हो है। त्यसपछि अगाडि बढौँ, Cement is made limestone and क्लेबाट बनेको हुन्छ। What should be, जस्तै हेर सिमेन्टको कुरा आयो, कसैलाई अब तिमीले सोचिरह होला दाइ हाम्रो नेपाल कन्ट्री डेभलपिङ कन्ट्री हो भने चाहिँ यहाँ इन्जिनियरहरूको माग जहिले नि रहिरहन्छ अनि भएन भने म विदेश नै गइहाल्छु भनेर पनि मन हुन्छ। कसरी मैले कुनै सेक्टर चुज गर्दाखेरि मलाई हेल्प हुन्छ है। मैले एउटा टिकटकमा या कतै भिडियो बनाएको थिएँ जसमा चाहिँ धेरै कुरामा भर पर्छ। मैले आज चाहिँ गार्जनहरूलाई भन्न चाहेँ कि तपाईँको छोराछोरीले यो पढ्छ भन्ने कुरा के के कुरामा फ्याक्टरमा डिपेन्ड गर्छ है। मान्छे तपाईँले मेरो छोरा डक्टर बन्छ या मेरो छोरा इन्जिनियर बन्छ या मेरो छोरी नर्स बन्नुहुन्छ भनेर भन्नुहुन्छ भने त्यो के के कुरामा फ्याक्टर गर्छ भन्ने कुरा सबभन्दा पहिला तपाईँको छोराछोरी एसईई दिइसकेपछि मैले भन्छु 2 जिपिए आइसकेपछि त्योभन्दा बढी फोरै ल्याओस्। म एकदम 2 जिपिए आयो, मलाई साइन्स पढ्नु छ मन छ भने म पढ्छु कि म पढ्न सक्छु। जसले 4 जिपिए ल्याएछ त्यसले पनि बिगार्न सक्छ। त्यही भएर जसले 2 जिपिए भन्दा बढी ल्याइसक्यो पढ्नमा अब भइसक्यो, त्यसले केही कुरा चुज गर्यो भने, जस्तै साइन्स या म्यानेजमेन्ट या के चुज गर्यो, साइन्स चुज गरेको छ, त्यसलाई इन्जिनियर बन्नु छ या डक्टर बन्नु छ भने तपाईँलाई उसलाई सोध्नु, तपाईँ आफ्नो छोराछोरीलाई सोध्नु कि हेर छोरा, हामीलाई यति दिनमा म यति दिनमा रिटायर हुन्छु, यति दिनमा तिमीलाई पैसा कमाउनु पर्छ, यसरी तिमीले पैसा कमाउनु पर्छ भनेर उसलाई भन्नुहोस्। होइन, तपाईँसँग पैसा इनफ छ, मैले चाहिँ आफ्नो छोराछोरीलाई जति पनि पढाउन सक्छु, मसँग पैसा नै इनफ छ, टाइम नै इनफ छ, जति पढाए पढ्छ अनि त्यसपछि जब गर्छ अनि जे गरोस् या आफ्नै बिजनेस खडा गरोस्, त्यसरी सोच्नुहुन्छ भने ओके छ। तर कसैसँग हाम्रो एकदम मिडियम वर्गको फ्यामिलीहरूमा के भइहाल्छ भने हाम्रो जस्तो फ्यामिलीमा एउटा सर्टेन टाइम आएपछि पैसा कमाएर दिनुपर्छ भन्ने कुरा आउँछ। त्यो टाइममा के हुन्छ भने तपाईँले डक्टरै बन्नुभयो भने तपाईँलाई कति वर्ष लाग्छ त? 2 वर्ष लाग्यो +2 11 12 गर्न, त्यसपछि 6 महिना जति 6 मन्थ जति लाग्यो तपाईँलाई बिचमा इन्ट्रान्स प्रिपेरेसन गर्न। इन्ट्रान्समा स्कलरसिपमा नाम निस्किहाल्यो भने 4.5 वर्ष जति लाग्छ तपाईँलाई एमबिबिएसहरू गर्न, के अरे 1.5 महिना, 1.5 साल, 18 महिनासम्म तपाईँले त्यहीँ गएर काम गर्नुपर्छ अन्डरमा। त्यो बेला 20-30 हजार स्यालेरी हुन्छ भनेपछि यो कति भयो? 5.5 वर्ष, यो लगाएर 6 वर्ष 7 वर्ष, भनेपछि तपाईँ त्यो बेला 23 देखि 24 वर्षको भइहाल्नुहुन्छ। भनेपछि 23-24 वर्षमा 20-30 हजार कमाउनुहुन्छ। कोहीले इन्जिनियर पढ्छ, अब हेर मेडिकलमा के गर्यो, कोही बच्चाले मेडिकल रोजिरहेछ भने तिम्रो 11 12 को फी जोड्नु पर्यो, बस्नको लागि फी जोड्नु पर्यो, इन्ट्रान्स प्रिपेरेसन गर्दा फी जोड्नु पर्यो, त्यो बेला बस्नको लागि फी जोड्नु पर्यो, एमबिबिएसमा स्कलरसिपमा नाम निस्केन भने 60 देखि 70 लाख रुपियाँ लाग्छ भने त्यो कुरा जोड्नु पर्यो। यो कुराहरू त एनालाइसिस गर्नु पर्यो नि, मैले यति फी तिर्न सक्छु, स्कलरसिपमा नाम निकालेन भने पनि तिर्न सक्छु भन्ने कुरा डिसिजन लिएर गर्ने हो। कोहीले सिए बन्नु मन छ रे, अब कसैलाई सिए बन्नु मन छ म्यानेजमेन्टमा गएर भने तिमीले के गर्छ, सिए बन्ने बेलाले अब 11 12 पढ्यो, अब तिमी अलिक गाह्रो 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 लियो, किनभने सिए त पढ्न अलिकति गाह्रै लाग्छ तिमीहरूलाई। 11 12मा 2 साल लियो, त्यसपछि डाइरेक्ट सिएमा जोइन हुन्छ। यसमा 2 पोइन्ट कि 2.4 कि 2 जिपिए कति आएपछि तिमीले एलिजिबल भइहाल्छौ अनि पढ्छौ। यो बेला चाहिँ तिमीलाई धेरै पैसा खर्च हुँदैन, 4-5 लाख 6 लाखमा भइहाल्छ, तिमी पछि कमाउन नि थाल्छौ इन्टर्नसिपहरू गरेर। जस्तै कहिलेलाई नर्सिङ पढ्नु मन छ भने 11 12 गर्छ, 11 12मा लाग्ने फी तिम्रो कलेज कति छ कुन अनुसार कन्भर्ट गर्नु, 3-4 लाख फी छ कि कुन फी 8-10 लाख फी छ, कुन वाला कलेजमा पढ्ने हो। यहाँ तिम्रो 2 साल लाग्यो नर्सिङवालालाई भन्दैछु है, 2 साल लाग्यो, त्यसपछि तिम्रो 6 महिना पछि इन्ट्रान्स दियो, इन्ट्रान्स दिइसकेपछि तिमीले अब तिमीलाई लगभग लगभग 8-10 लाख सुनौ, 10 लाख पैसा तिमीलाई ब्याचलर गर्न, अब तपाईँलाई नर्सिङ गर्न, बिएससी नर्सिङ गर्न तिमीलाई लाग्ने हो। भनेपछि यो कुराहरूलाई त ख्याल राख्नुपर्छ। भनेपछि यति टाइम लाग्छ, यति पैसा लाग्छ, यति पछि म कमाउन सक्छु, यति यति भ्यालु छ, यति। जस्तै नर्सिङकै कुरा गर्दाखेरि 2,000 लगभग लगभग सिट हुन्छ, एमबिबिएस गर्दाखेरि 2,000 सिट हुन्छ, त्यसरी चाहिँ सिटहरू हुन्छ। अब इन्जिनियर त भइहाल्यो, इन्जिनियरमा 5-6 लाख रुपियाँ लगभग लगभग खर्चहरू हुन्छ, बढी खर्च हुँदैन। 5-6 लाख 8 लाखमा ब्याचलर पढाइदिन्छ, अनि त्यसपछि 2-4 लाख रुपियाँ तिमी यहाँ अरू +2 कलेजवालाहरूलाई दिन्छौ, अरू चाहिँ त्यसपछि चाहिँ आफ्नो बस्न रहन आफ्नो स्ट्यान्डर्ड जति के गर्छौ कि एकदम मिनिमम काठमाडौँ बस्न कोहीले 5-7 हजारमा नि निकाल्छ, कोहीले 20 हजारमा निकाल्छ, कोही 30 हजारमा नि निकाल्छ, भनेपछि सबैको आफ्नो आफ्नो अनुसार हुन्छ। यसको चाहिँ यो भयो। What should be the pH value to be strong एसिडको के हुन्छ पिएच भ्यालु? स्ट्रङ एसिडको लेस देन 2 गरौँ। त्यसपछि के छ, Amla is rich source of vitamin C को। If resistance increase current decrease, भनेपछि कहाँ छ डिक्रिज, यहाँ छ। त्यसपछि एसआई युनिट के हुन्छ भने V equal to IR। अब आईलाई तल गयो, इन्भर्सली प्रोपोर्सनल भयो होइन, रेजिस्ट्यान्स बढ्यो भने करेन्ट चाहिँ डिक्रिज हुनै पर्यो। त्यसपछि SI unit of force, force के हुन्छ यम इन्टु ए, भनेपछि mass into acceleration. Human heart have 4वटा chamber हुन्छ। Which of the following is equal to 1 second? के हुन्छ भने 1 डेमा तपाईँको 86,400 सेकेन्ड हुन्छ। अब यहाँ के भन्छ 1 सेकेन्डमा कति भयो, यो डिभाइड गरिदियो त्यहाँ 86,400ले डिभाइड गरिदियो भने 1 सेकेन्डमा कति डे हुन्छ भने यति बाई यति डे हुन्छ, 86,400 सेकेन्ड डे हुन्छ, 1 सेकेन्डमा यति हुन्छ। बात खतम। Light travel faster in rare मिडियममा faster गर्नु, यो सबैलाई कम्पेरिजन गर्दाखेरि कुन ठाउँमा लाइट फास्ट ट्राभल गर्छ? यहाँ एयरमा गर्छ कि भ्याक्युममा गर्छ कि ग्लासमा गर्छ? यो तिमीहरूको लागि मैले क्वेसन छोडेँ कि कहाँ लाइट फास्ट ट्राभल गर्छ। त्यसपछि which of the following is the audible frequency? Audible frequency तिमी 20 हर्जदेखि 20 किलो हर्जसम्म तिमी सुन्न सक्छौ। 20 किलो हर्जसम्म सुन्न सक्छौ भनेपछि यो 20 हर्ज भयो। 20 किलो हर्ज भनेपछि के भयो? तिनवटा जिरो एड हुने भयो, यो हर्ज हुने भयो। यो अप्सन कहाँ छ? यहाँ चाहिँ यो यादै राख्ने कुरा हो। If the focal length of lens, focal length F दियो हाम्रो 2 meter, the power, power flower लेखेको छ, power of the lens is, power is equal to what? Power बराबर के हुन्छ? 1 बाई फ्रिक्वेन्सी, के अरे 1 बाई यो चाहिँ फोकल लेन्थ भयो। अब लेन्थ भयो, अब यो हाम्रो कति दिएको छ? 2 दिएको छ, 2 हाल्छ, 0.5 डी भनेर कहाँ छ? यहाँ छ। के छ यहाँ? Extraction of aluminium is done. अल्मुनियमको ओर भनेर पढेको थियो नि, त्यहाँ अल्मुनियम कहाँबाट निकाल्छ भने बक्साइट ओरबाट या कोरबाट निकाल्छ। त्यस्तै गरी Pyrex glass, Pyrex glass is also known as यो चाहिँ बोरो सिलिकेट ग्लास भन्छौँ। त्यसपछि अर्को, which division do the plant having vascular tissue belong to? Vascular tissue आउने भनेपछि ट्र्याकियोफाइटाबाट आउने लागेको हो। त्यसपछि what product are formed on heating of limestone to high temperature using coal? तिमी कोइला या केहीको युज गरेर लाइम स्टोन, क्याल्सियम कार्बोनेटलाई तिमी हिट गर्यौ भने यहाँबाट के निस्किन्छ? क्याल्सियम अक्साइड निस्किन्छ अनि तिम्रो कार्बन डाइअक्साइड निस्किन्छ। कहाँ छ यो क्याल्सियम अक्साइड, जसलाई हामी लाइम भन्छौँ? लाइमलाई हामी क्याल्सियम अक्साइड पनि भन्छौँ, यसलाई क्याल्सियम अक्साइड भन्छौँ लाइम। यसको चाहिँ मोलिकुलर फर्मुला भनेर बुझ्दा हुन्छ। त्यसपछि 29 नम्बरमा Mendel did his experiment on pea plant and got the resultant of F2 generation as. F2 जेनेरेसनमा यसले डोमिनेन्ट क्यारेक्टर, हामीलाई यहाँ डोमिनेन्ट क्यारेक्टर मात्रै दिएछ, कति पर्सेन्ट F2 जेनेरेसनमा डोमिनेन्ट आयो भने तिमीले F2 जेनेरेसनमा जस्तै यो दुइटैलाई हामी गरायो भने यो आउँछ, यो आउँछ टी, फेरि यो क्यापिटलवाला यो स्मलवाला T small T small T यो क्यापिटल टी भनेपछि स्मल यसरी आउने भयो। त्यसपछि यो स्मल भनेपछि डोमिनेन्ट जसले चाहिँ जस्तै पहलमान एकदम बलियो छ, एकदम सानो छ भनेपछि पहलमान जो एकदम बलियो हुन्छ त्यसले चाहिँ के गरिदिन्छ? अरूलाई डोमिनेन्ट गरिदिन्छ। भनेपछि यहाँ हेर, यो क्यापिटल टी, यो क्यापिटल क्यापिटल भनेपछि यो सबै क्यापिटल टी अगाडि भएको कारणले यो डोमिनेन्ट हो, यो त एकदम शुद्ध ठुलो भइहाल्यो। त्यसपछि यो हाइब्रिडवाला ठुलो, यो पनि हाइब्रिडवाला ठुलो, यो पनि सानो। भनेपछि हामीले चारवटा, यो 25%, यो 25%, यो 25%, यो पनि 25, टोटल कति भयो? 100%। चारवटालाई 100% मानेछौ भनेपछि अब तिनवटा यसमा डोमिनेन्ट छ भने चाहिँ 75%, 25 25 25 जोड्यो भने 75% हाम्रो के भयो? डोमिनेन्ट भयो, 25% मात्रै भयो भने डोमिनेन्ट क्यारेक्टर कतिवटा छ भनेपछि 75%। Sea horse belong to the class, कुन क्लासमा पर्छ भने सी हर्स पानीमा बस्छ, यो चाहिँ पिसिसमा पर्छ। भनेपछि हाम्रो साइन्सको यति थियो। अब चाहिँ अरू फर्दर म्याथको, इङ्ग्लिस ग्रामरको, जिकेको यिनीहरू बाँकी नै छ, यिनीहरू गराउनुहुन्छ सरले। यति गर्दै म तिमीहरूबाट बिदाबारी लिन्छु, तर तिमीहरूलाई बाँकी छ पढ्नको लागि। सबै टपिकहरू, सबै सब्जेक्टहरू, सबै कुराहरू पढ्नु होला, यही च्यानलमा आउँछ। पढाइको लागि नो कम्प्रोमाइज, चिन्ता हुनु पर्दैन, पढाइ चाहिँ यसमै पुरा भइहाल्छ। कतै क्लास जोइन गरेर टोटल सिलेबस कम्प्लिट गराउँछु, तपाईँको इक्जाम भन्दा 2-4 दिन अगाडि, 10 दिन अगाडि नै गराइदिन्छु। यति चाहिँ हाम्रोबाट, मेरो तर्फबाट तपाईँहरूको लागि वादा भएर राख्नु, ढुक्क भएर बस्नु। अरू चाहिँ पढ्ने चाहिँ तपाईँको काम हो, ऱ्याङ्क 1 ल्याउनु तपाईँको काम हो। त्यसपछि म केही न केही त्यसको सरप्राइज राखौँला, केही न केही गरौँला ऱ्याङ्क 1 को लागि। ठिक छ, यति गर्दै म बाई बाई।
अब चाहिँ हामी फेरि इङ्ग्लिसको गर्नुहोस्। ल आउनुहोस् क्वेसन नम्बर 1। ल पढ्नुहोस् त के भनेको छ क्वेसन नम्बर 1 मा। डडा डडा is a good exercise. त सिम्पल कुरो छ हो। त सुरुमा कहीँ यसरी अब पढ्नुहोस् त अप्सन के छ? वाकिङ, वाक्स, वाक, वाक हो। त यसरी अप्सन दिएको छ भने सुरुमा चाहिँ जहिले पनि याद गर्नुहोस्, हामी V4 को प्रयोग गर्छौँ, तर त्यो वास्तवमा V4 छैन। के छ त्यो? त्यो चाहिँ तपाईँको जेरन्ड हो। तपाईँ पढ्नु भएको होला जेरन्ड। त वास्तवमा त्यो V4 जस्तै हुन्छ, तर त्यो के हुन्छ? नाउन हुन्छ, जेरन्ड हुन्छ। यसरी बुझ्ने। ल, त यसमा के हुने गयो त? Walking. Walking is a good exercise, simple कुरो छ कि छैन? ल, अब आउनुहोस् क्वेसन नम्बर 2। त पढ्नुहोस् त के भनेको छ? She has been sick dada dada last year हो। अब सुन्नुहोस्, अब यसमा के गर्नु छ? प्रिपोजिसनहरूको प्रयोग गर्नु छ। त सिम्पल कुरो छ, तपाईँलाई सिकाएको छु। के के सिकाएको छु कि लास्ट र नेक्स्टको प्रयोग भएको छ भने के गर्ने? लास्ट र नेक्स्टको प्रयोग भएको छ भने त्यो चाहिँ तपाईँहरूको पोइन्ट अफ टाइम हो। के हो त? Point of time. अरूमा सिकाएको छु पोइन्ट अफ टाइममा के के को प्रयोग गर्ने त? पोइन्ट अफ टाइममा चाहिँ सिन्स र त्यसपछि फ्रमको प्रयोग गर्ने। त सिन्सको प्रयोग कहाँ गर्ने त्यो पनि भनेको छु, र फ्रमको प्रयोग कहाँ गर्ने त्यो पनि म भनेको छु। के भनेको छु? याद छ कि बिर्स्यो? त सुन्नुहोस्, त सिन्सको प्रयोग कहाँ गर्ने? जहाँ के हुनु पर्यो? पर्फेक्ट टेन्स हुनु पर्यो, पर्फेक्ट टेन्स। र यसमा के? Not perfect tense, not perfect tense. त सुन्नुहोस् यहाँ, अब अर्को कुरो, पर्फेक्ट टेन्स कसरी चिन्ने त सिकाएको छु। त ह्याज, ह्याभ र ह्याडको प्रयोग भएको छ भने पर्फेक्ट। ल हेर्नुहोस् त, हो ह्याज बिन भन्नुको अर्थ के? पर्फेक्ट टेन्स हो। के छ? Last year point of time हो। सिन्स कि फ्रम? सिन्स। चिनिहाल्यो, गरिदिनुहोस्। कहाँ छ? यहीँ छ सिन्स। ल अब नेक्स्टमा आउनुहोस्, क्वेसन नम्बर 3 पढ्नुहोस्। राम ह्याज पुट हो डडा डडा 6 किलोस। ल अप्सन पढ्नुहोस् त, अन हुन्छ कि इन हुन्छ कि आउट हुन्छ कि फर हुन्छ? त सिम्पल कुरो छ। अब सुन्नुहोस्, अब म के तपाईँहरूलाई कुनै वर्ड्सहरू लेखाएको छु, प्रिपोजिसन पढाउँदाखेरि वर्ड्सहरू के भनेको छु कि त्यो वर्ड्सहरू आउँदाखेरि यसमा इनै लेख्ने, यसमा अनै लेख्ने, यसमा एटै लेख्ने, यसमा अफै लेख्ने, यसमा बायै लेख्ने, यस्तो वर्डहरू म लेखाएको छु। त भन्नुहोस् त, यो जुन पुट भन्ने वर्ड छ, त यो पुट भन्ने वर्ड के हुन्छ यसमा? पुट अन हो। याद गर्नुभएछ, पुट पछि अन हुन्छ, हुन्छ कि हुँदैन? अब कसरी म चिन्नु? मलाई याद छ वर्डहरू। अनवाला किप अन पनि हुन्छ हो, यस्तो किप अन। त्यसपछि अरू के हुन्छ? Move on. अब हेर्नुहोस्, अब त्यतिमा त भन्न सक्दिनँ, तर वर्ड यहाँ हेर्छु भने मलाई दिमागमा आइहाल्छ, अहिले भन्न सकिरहेको छैन जति। ल जस्तै यो अरू वर्ड छ, के छ यसमा? यसमा मेनली अनै हुन्छ, यादै राख्नुहोस्। यो तिनवटा वर्डमा लेखिदिएँ किनकि मोस्ट इम्पोर्टेन्ट छ, त्यसैले मलाई याद पनि थियो। इम्पोर्टेन्ट वर्डहरू याद नै हुन्छ, प्रायः गरेर याद के हुन्छ? जुन मोस्ट इम्पोर्टेन्ट वर्ड हुन्छ, त्यसैले याद राख्ने। अरू पनि छ, म धेरै लेखाएको छु, धेरै लेखाएको छैन, मतलब इम्पोर्टेन्टै वर्डहरू लेखाएको छु जुन तपाईँहरूलाई इक्जाममा सोध्छ। तँलाई एउटा यो भयो त के गर्ने? पुट अन गरिदिने। ल अब यहाँ आउनुहोस् त, क्वेसन नम्बर 4 मा के भनेको छ? Who is there? It's के? It's me. यस, कहाँ छ? यहीँ छ हो। त्यसरी हु is there यसरी को छ त, कोसँग? हु is there त मैसँग त सोधिरहेको होला, त्यसैले भन्यो it's me. बुझ्नु भएको भएन? हो, त यस्तो कुरामा पनि ध्यान दिने कि कुनै क्वेसन गइरहेछ अब कोही छँदै छैन त्यहाँ, त यसको तिमीलाई नै भनेको होला, त त्यसैले तिमी आफ्नैमा टिक लगाउनुहोस्, it's me. बुझ्नु भएको भएन? ल अब चाहिँ नेक्स्ट गर्नुहोस्। अब त्यसपछि क्वेसन नम्बर 5 मा आउनुहोस्, के भनेको छ? थिङ्स वन्स डडा डडा क्यान्ट बी रिटर्न हो। यो चाहिँ तपाईँको के छ? क्यान्ट बी रिटर्न भनेको के? प्यासिभ भोइस चिनिहाल्नुहोस्, क्यान पछि बी छ भने प्यासिभ भोइस, त्यसपछि V3 छ। त प्यासिभमा के गर्नुपर्छ? प्रायः गरेर हामीले V3 वाला बुझेको छौँ यस्तो, त त्यसैले यसमा पनि होला कहीँ V3 वाला, त यही छ टेकन, यही गरिदिनुहोस्, केही दिमाग लागेन भने ठिक छ। किन अब भन्नुहुन्छ सर यहाँ कसरी तपाईँ लगाइदिनु भयो, यहाँ त केही हुँदैन हो। त थिङ्स वन्स, कुनै एउटा थिङ्स कुरा, एउटा कुरा म के गर्छु? टेकन, लियो, लियो, लियो। के आयो यो? यो भनेको पास्ट टेन्स हो। एई यो पढेको होला नेपालीमा, सिम्पल पास्ट हो। हो त यस्तो एई यो वाला भने सिम्पल पास्ट भयो, त्यसैले के गर्यो म अब टुक पनि त हुन गयो, तर के लिएको थियो, के लिएको थियो र फेरि के can be return पनि गरिदियो, लिएको थियो। यसरी त एको थियो भनेको के पास्ट पर्फेक्ट भयो, भएन? हो त सिम्पली के बुझ्नुहोस्, हामीलाई यस्तो कुरा हुँदाखेरि भी थ्रीको प्रयोग गरिदिइहाल्ने, किनकि केही दिमाग लगाउनु परेन। प्यासिभवाला छ भने जहाँ पनि भी थ्री हुन्छ, हुन्छ कि हुँदैन? प्यासिभमा भी थ्री लेख्नुपर्छ, त्यसैले भी थ्री लेख्नुहोस्, यसरी बुझ्नुहोस्। यहाँ आउनुहोस् क्वेसन नम्बर 6 मा के भनेको छ? Nobody is accusing you हो। अब सुन्नुहोस्, अक्युजिङ त अक्युज भन्ने एउटा म वर्ड सिकाएको छु, हेर्नुहोस् अक्युज हो, ACCUSE accuse. त अक्युज पछि के हुन्छ? अफ हुन्छ हो। याद छ भने त्यो त भनिहाल्छ नि, अक्युज अफ, यो याद छ कि छैन? छ यहाँ। त अक्युजिङ वाला छ भने अफ वाला हेर्ने, फ्रम वाला, वाइल, अफ छँदैछ, अक्युज अफ हो। त अफ वाला अरू पनि छ, कन्सिस्ट अफ, यसरी याद पनि गरेको होला। त म के भन्छु, यो वर्डहरू म लेखाइहालेको छु अलरेडी नै, कहाँ छ त्यो, कहाँ मिल्छ। त तपाईँ एपमा जोइन हुनुभएको छ कि छैन? भइहाल्नु भएको छ त जानुस् एपमा, अनि ग्रामरको नोट होला, त्यहाँ लेखेको होला ग्रामर हो, त्यसमा जाने, अनि त्यसपछि त्यहाँको नोट खोल्ने, प्रिपोजिसन च्याप्टर निकाल्ने, सेकेन्ड च्याप्टर, त्यसपछि के गर्ने, त्यहाँ हेर्ने, अफ वालामा लेखेको होला, यसरी केही गरेर यसरी गरेर अफ लेखेको होला, अनि त्यसमा म वर्डहरू लेखेको छु, हेर्नुहोस् पढ्नुहोस् त्यहाँ के छ, अक्युजवाला होला, कन्सिस्ट होला, धेरै होला। ल त त्यही कुराहरू छ। त यो कुराहरू के गर्ने, याद राख्ने, के राख्ने, याद राख्ने। वर्डहरू मोस्ट इम्पोर्टेन्ट हुन्छ, वर्ड त यादै राख्नुपर्छ। इनमा के के हुन्छ याद छ कि बिर्सिहाल्यो? इनमा ल कोही पढेको होला भने त्यसलाई याद होला। अनि त्यो वर्डहरू म त पढाएको पनि छु युट्युबमा, के के छ के के छैन। ल सुन्नुहोस् अब, हो कल इन ब्रेक इन यस्तो सबैमा पढाएको छु। हेर्नुहोस् यहाँ क्वेसन नम्बर 7 मा हेर्नुहोस् त, which of the following words is similar meaning to contamination हो। अब सिमिलर नभनेर के सोधिन्छ, सिनोनिम्स भनिदिन्छ हो, त यस्तो पनि भइहाल्यो। त कन्टामिनेसन भनेको के, नराम्रो हो कि होइन, कन्टेन्ट ब्याक्टेरिया भएको कुरा, त्यो भनेको कन्टामिनेसन हो। रिफ्लेक्सन मिलेन, प्युरिफिकेसन भनिदियो हेर, कन्टामिनेसनमा प्युरिफिकेसन हो, प्युरिफिकेसन भनेको राम्रो पानी, प्योर वाटर, यो पनि भएन। इन्जेक्सन, इन्जेक्सन गर्ने यो पनि भएन। इन्फेक्सन हो, इन्फेक्सन भएको कुरो हो, ब्याक्टेरियावाला भएको कुरो, इन्फेक्टियस अब्जेक्ट बुझ्नुहोस्। ल क्वेसन नम्बर 8 मा आउनुहोस् त, के भनेको छ, नाइदर अफ। अब म भनेको छु एउटा कुरो तपाईँहरूलाई फेरि म भनिदिन्छु, केही छैन। यहाँ हेर्नुहोस् के भनेको छु कि सम अफ, त्यसपछि अल अफ, त्यसपछि मोस्ट अफ, यो तिनवटा, त्यसपछि अरू पनि छ एउटा a number of, a number of र एउटा a lot of, a lot of हो। त यो some of, all of, most of, a number of, a lot of, त यो तिनवटा पछि सिङ्गुलर सब्जेक्ट कहिले पनि हुँदैन। के हुन्छ त, न त प्लुरल सब्जेक्ट हुन्छ नत्र अनकाउन्टेबल नाउन हुन्छ। त प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्बको प्रयोग गर्ने, अनकाउन्टेबल छ भने सिङ्गुलर भर्बको प्रयोग गर्ने। तर अर्को कुरा के भन्छु, अब केही पछि अफ होस् वा केही पछि अ अफ होस्, के गर्ने त सिङ्गुलर। यो यति छोडेर के समल मस्ट छोडेर त यो अरूवाला अफवाला छ त के गर्ने, सिङ्गुलर, सिम्पल कुरो। त यसमा के के पर्यो, either of, neither of, each of, every of, सबै पर्यो। त्यसैमा यसमा के पर्यो, a team of, a bunch of, a pair of, के के पर्छ के के पर्छ छोडिदिनु, कलेक्टिभ नाउनवाला हो यसमा पर्यो। ल तब सुन्नुहोस् त के बुझ्नुहोस्, केही पछि अब अफ भयो भने सिङ्गुलर कहाँ छ, यहीँ छ, इज गरिदिनुहोस्, इज के छ, neither of the newspaper is her, is her हुँदैन, हेज हर हो, हेज माने सँग छ, हेज हर, यसरी बुझ्नु, ठिक छ। ल अब नेक्स्ट गर्नुहोस्, के छ, she had him, she had him dot dot by me. अब सुन्नुहोस् हौ, यहाँ फेरि हेरेर भनिदिन्छ सर ह्याड पछि एजेन्ट छ, तर यहाँ त बाई मी भनेको छ, त बाई मी भनेको के भयो, बाई मी भन्नु थाहै छ के भयो, प्यासिभ भयो हो। त जब प्यासिभ छ भने के गर्नु पर्यो, भी थ्री लगाउनु पर्यो, गुड हो। त भी थ्री कहाँ छ, यही छ, इन्भाइटेड गर्नुहोस्, सिम्पल हो। यो छ त्यो पनि मिल्छ, तर यहाँ बाईको प्रयोग गरिदिएछ भने के सोच्नु पर्यो, प्यासिभ जस्तो सोच्नु पर्यो, बुझ्नु भयो भएन हो।
त कहीँ त्यो हुन्थ्यो भने के गर्थ्यो त? त्यो पनि थाहा छ कि मेक र ह्याभ पछि एजेन्ट छ भने V1 गर्ने र गेट पछि एजेन्ट छ भने टु V1 गर्ने। त्यसपछि मेक भनिरहेको छु, सरी, गेट र ह्याभ पछि अब्जेक्ट छ भने V3 गर्ने। र अर्को कुरो, एक्जुलरी भर्ब पछि मेड हुन्छ, त्यसपछि टु V1 हुन्छ। यति यो चारवटा कुरो दिमागैमा राख्नुहोस्। के को लागि? पोजिटिभ भर्ब। ठिक छ। ल, अब आउनुहोस् नेक्स्टमा के भनेको छ? There are many dada dada in Terai jungles. के हुन्छ? डियर हो। डियर भनेको हरिण, थाहा छ सबैजनालाई। आइहाल्नुहोस् ल, डियर्स, डोयर, ए यो मिलेन, वर्डै रङ छ। डियर, यो डियर हो, डियरको स्पेलिङ यो ठिक छ, दुवै हो। तर एउटा कुरो सुन्नुहोस्, अब के सुन्नुहोस्, यो जुन डियर भन्ने वर्ड छ, यो डियर भन्ने वर्ड चाहिँ आफै सिङ्गुलर पनि हो, आफै प्लुरल पनि हो, यो याद हुनु पर्यो। त यहाँ के छ? मेनी भनेको धेरै भनेको प्लुरल लेख्नु पर्यो। त प्लुरल त यो आफै हुन्छ, त्यसैले यसैमा लगाउनुहोस्। बुझ्नु भएको भएन? मेनी डियर, ल many deer in Terai jungles. ल अब यसमा आउनुहोस् त क्वेसन नम्बर 11मा के भनेको छ? Two ladies had dada dada handbags के छ stolen during the film show. हो, के भन्नु छ? टु लेडिज ह्याड, ह्याड के? टु लेडिज, दुईजना छ भने के गर्नु पर्यो? देयर गर्नु पर्यो। पऱ्यो परेन? हर भयो, हर्स, हर्स, there, हर र देयर्स। त देयर गर्ने, के गर्ने? Their handbag stolen during the film. ठिक छ, बुझ्नु भएन? ओ दुईजना भन्दा बढी व्यक्तिको नाम भयो भने के गर्ने? दे लेख्नु पर्छ। कतिजनामा? मोर देन वान, एकजना भन्दा बढी भयो भने टूजना वा टू भन्दा बढी। ल अब आउनुहोस् क्वेसन नम्बर 12मा। त सिम्पल कुरो छ। I like coffee but my mother. त लाइक के हुन्छ अब? सिम्पल प्रेजेन्ट, त्यो पनि सिम्पलै प्रेजेन्ट गर्नु त के हुन्छ? डजन्ट लाइक, यही छ, डजन्ट यही छ, डज हुँदैन, डु हुँदैन, इजन्ट हुँदैन, डजन्ट लगाइदिनु भएन? हो, I like coffee but, तर मेरो आमालाई होइन, मन पराइरहेको छैन, त डजन्ट गरिदिने। ल नेक्स्ट गर्नुहोस्। अब आउनुहोस् क्वेसन नम्बर 13। 13मा के भनेको छ पढ्नुहोस्। If she invites him, he dada dada certainly, के सर्टेनली कम। ल अब सुन्नुहोस् त, इन्भाइट्स के छ यो? V5। त के गर्ने? अर्को साइडमा थाहै छ के गर्ने? Shall will plus V1। किन? किनकि सिम्पल प्रेजेन्ट, त सिम्पल प्रेजेन्ट स्याल will V1 गर्ने। गर्नु, स्याल will V1 यही छ, विलै गर्नुहोस्। तर के छ? इन्भाइट हुन्छ, विल हुन्छ। ल ठिक छ, त्यहाँ हेर्नुहोस्। अब क्वेसन नम्बर 14मा जानुभन्दा अगाडि पहिला यो बुझ्नुहोस्, यो कुरा थाहा छ, एउटा सर्टकटमा ट्रिक सिकाइदिन्छु। ल हेर्नुहोस् त, V1 र V5 दिएको छ भने उतातिर के गर्ने त? स्याल will can पनि गर्न मिल्यो, प्लस V1 गर्ने, तर मेनली यो गर्ने। V2 छ भने should would गर्ने, should would V1 गर्ने। ह्याड V3 छ भने के गर्ने? वुड have V3 गर्ने। यति कुरा दिमागैमा राख्ने, तब हुन्छ। के को लागि? कन्डिसनल सेन्टेन्स। ठिक छ। ल अब आउनुहोस् 14 number. I found a dada dada on the way. हो, अन the वेमा सिकाएको छु, कुनै कुरा बाटोमा मिल्नु भनेको के? On the way. ल हेर्नुहोस् त, 5 रुपिज, 5 रुपी नोट मिलेन यो, हो रुपियाँ, यो मिनिङ नै रङ छ, ठिक छैन, मिलेन यो, यो हुँदैन, काटिदिनुहोस्। 5 rupee note, 5 rupees note. अब सुन्नुहोस्, एउटा सानो कुरामा भन्छु, अब हेरेर यो सुन्नुहोस् के छ कि कुनै पनि नम्बर लेखिसकेपछि त्यहाँ सिङ्गुलर लेख्नुपर्छ, यो कुरा दिमागमा राख्नु। सिङ्गुलर त्यसपछि एडजेक्टिभ हुन्छ, सिङ्गुलर एडजेक्टिभ, यो कुरा दिमागमा राख्नु। कहाँ छ हेर्नुहोस् त, यस्तो सिङ्गुलर एडजेक्टिभ नम्बर पछि त नम्बर छ तर प्लुरल छ, हुँदैन। नम्बर छ प्लुरल छ, हुँदैन। नम्बर छ सिङ्गुलर छ, नो एडजेक्टिभ। भयो भएन? भइहाल्यो, यही भयो। बुझ्नुभयो भने यो एउटा कुरा दिमागमा राख्ने कि नम्बर पछि सिङ्गुलर एडजेक्टिभ हुन्छ। बुझ्नुभयो भएन? ल आउनुहोस् नेक्स्ट क्वेसन नम्बर 15। के भनेको छ? Get me a glass of water. भयो भएन? के छ यो? Imperative sentence. Get भनेको V1, V1 plus यो पुरै के? अब्जेक्ट, V1 plus object. त के भयो? Imperative sentence. के गर्ने? यो यसरी दिनुभएको ट्याग क्वेसन इम्परेटिभ सेन्टेन्सको will you हुन्छ। कहाँ छ? यहीँ छ। त यसमा पनि एउटा कुरो याद राख्ने, के याद राख्ने कि V1 plus object कुनै पनि इम्परेटिभ भयो भने will you गर्ने, सिम्पल कुरो। एउटा लेट र let us भइहाल्यो भने यसमा पनि will you नै गर्ने। र अर्को एउटा कुरो लेट्स भइहाल्यो भने के गर्ने? स्याल we गर्ने, स्याल। सिम्पल छ छैन? त यो यति कुरा दिमागमा राखिराख्ने, इम्परेटिभ सेन्टेन्सको लागि मोस्ट इम्पोर्टेन्ट कुरो छ, ठिक छ? ल अब आउनुहोस् क्वेसन नम्बर 16। त ल पढ्नुहोस् त, I dot dot my sister since Dashain. हो, त सिन्स दसैँ भनेको के? त सिम्पल, यो के छ? Since plus point of time. त सिन्स छ भने बुझिहाल्नु पर्यो कि पर्फेक्ट वाला होला। त पर्फेक्ट भनेको के? पर्फेक्ट वालासँग ह्याज, have र ह्याड प्लस V3 होला, यही त होला, हो कि होइन? हेर्ने, यहाँ पनि एउटा छ, यहाँ पनि एउटा छ, तर लेख्ने कुन? कुन लेख्ने? यही लेख्ने, सिम्पल वाला लेख्ने, सिम्पल प्रेजेन्ट, प्रेजेन्ट वालाको लेख्ने भइहाल्यो। ल अब त्यसपछि नेक्स्टमा जानुहोस्। त्यसपछि क्वेसन नम्बर 17 के भनेको छ? I wish I dot dot pass the exam. म अब मेरो चाहना छ म एक्जाममा पास गरेर आएको छु, म आफ्नो क्षमता हेराइदिन्छु। क्षमतावाला कुरो आयो भने क्यानको प्रयोग, तर के यसमा त could हुन्छ, किनकि विस पछि के हुन्छ? V2 वाला लेख्नुपर्छ। त यही छ could भनेको छ। के भनेको छु कि क्यानको यो त V1 भयो, यसको V2 चाहिँ could भयो, भयो भएन? के छ यो क्षमतावाला कुरो हेराउँछ भने त्यति बेला गर्ने। योको अर्थ हुन्छ सक्नु, सक्नु, यो कुरा आउँछ। बुझ्नु भयो भएन? यो सबै सिकाएको छु, सिम्पल कुराहरू छ, केही गाह्रो छैन। ल भाइ हेर्नुहोस् नेक्स्टमा question number 18। I dot dot like you to become a doctor. हो, यो थाहा छ, सबैजनाले भन्दै रहन्छ हो, चारैतिर सुन्दै हुनुहोला तपाईँहरू। के सुन्दै भएको होला कि I would like, I would like to present, I would, I would you, यसरी पनि हुन्छ। त त्यही कुरोमा त छ, I would like you to become a doctor, क्या न हो। त यो कुरा एउटा याद राख्ने कि वुड पछि के हुन्छ? लाइक हुन्छ। यो एउटा याद राख्ने, वुड लाइक हो, के हुन्छ? वुड लाइक। सिम्पल कुरो त छ, छैन? I would like, I would like भन्दै गर्दै हुनुहुन्छ तपाईँहरू धेरै, त्यही छ, त्यही कुरा छ यहाँ पनि, I would like. ल अब आउनुहोस् क्वेसन नम्बर 19। के भनेको छ? The quantity of urine is quite के? क्वाइट, अब के को युरिन? त युरिन भनेको के? पिसाब हो, धेरै हुन सक्छ, लार्ज क्वान्टिटीमा हुन्छ कि हुँदैन? अब जस्तै मानिलिनुहोस् युरिन फर्मेसन भइरहेको छ भने थाहै छ लार्ज पनि हुन्छ। अब क्वाइट भनेको छ त क्वाइट भनेको त अरू के भयो? लार्जै भयो, भयो भएन? हो, यहाँ हेर्नुहोस् त बिग, एउटा लार्ज, एउटा हग र एउटा मोर, त के हुन्छ? लार्ज लेख्ने हो, मोर त लेख्दै लेख्नु परेन हो, के भयो? लार्ज हुन गयो। अब अर्कोमा आउनुहोस् 20 नम्बर क्वेसन। के भनेको छ? सी इन्सिस्ट, हो इन्सिस्ट, फेरि प्रिपोजिसन हुन्छ यसमा किन न कुनै। राइटिङ अ लेटर के हुन्छ? इन्सिस्ट वाज, यो त हुँदै हुँदैन। इन्सिस्ट के अन कि फर कि अबाउट? थाहा छ, अब मलाई त याद छ, म त भनिदिन्छु इन्सिस्ट अन हुन्छ, लगाइदिएँ इन्सिस्ट अन। अब तपाईँहरू याद छ कि छैन? तपाईँहरूले आफैले बुझ्ने, दिमाग लगाउने। के भयो यसमा? इन्सिस्ट अन भयो। त याद गर्ने सबै कुराहरू तब त हुन्छ। त्यसैले म भनिरहेको छु त्यो वर्डहरू मोस्ट इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट छ, तपाईँहरू यादै गर्नुहोस्, यादै गर्नुहोस्, किनकि त्यही वर्ड प्राय गरेर मोस्टली के छ? मोस्टली, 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 प्राय, प्राय नभन्नुहोस्, मोस्टली भन्नुहोस्।
जतिसुकै भने पनि त्यो वर्डैबाट आउँछ के। त्यसैले रटिहाल्नुहोस्, त्यो वर्डहरू रटिहाल्नुहोस्। अब जे गर्नुहोस् तपाईँ जसरी याद गर्नुहुन्छ त के गर्नु पर्यो? प्रिपोजिसनको कुन वर्डमा कुन प्रिपोजिसन, यति याद भयो भने सकिहाल्यो। सिम्पल कुरो, केही छैन याद गर्ने। अब जस्तै ब्रेक इन, कल इन, अनमा छ भने इन्सिस्ट अन, भर्खरै मुभ अन, किप अन, यसरी छ। अब याद तपाईँ कसरी गर्नुहुन्छ तपाईँको हातमा छ। ल यहाँ हेर्नुहोस्, अब क्वेसन नम्बर 21 हेर्नुहोस् त, the antonym of dead. त डिडको के भयो? मरिसक्यो। एन्टोनिम भनेको अपोजिट, उल्टो गर्ने। त मर्नुको लाइभ गरिरहनु, त अलाइभ हो, अलाइभ। लाइभ फेरि नलेख्ने, यो लाइभ भनेको अर्को लाइभ, त्यो जोइन हुन्छ त्यो लाइभ। यो अलाइभ, अलाइभ भनेको के? जिउँदो हो। त्यो लाइभ भनेको जुन लाइभ हुन्छ त्यो मोबाइलवाला लाइभ हो। यहाँ आउनुहोस्, त्यो लाइभ होइन। यहाँ आउनुहोस्, अब के छ क्वेसन नम्बर 22मा? सिम्पल कुरो छ, पोलिटिक्स डड डड अ डर्टी गेम, धेरै नराम्रो गेम छ पोलिटिक्स। त के गर्नु यहाँ सिएस त भनेको छु कि जसको लास्टमा, इन्डिङमा, केमा इन्डिङमा, इन्डिङमा भन्नुहोस् या लास्टमा भन्नुहोस्, के आएको हुन्छ? सिएस आएको हुन्छ भने के गर्ने? सिङ्गुलर भर्ब। र त्यसपछि यस र इएस आएको हुन्छ भने के गर्ने? प्लुरल भर्ब। सिम्पल कुरो त छ, ठिक छैन? त के गर्ने? सिएस वाला छ भने सिङ्गुलर गर्ने। त सिङ्गुलर अब कुन लेख्ने? इज लेख्नुहोस्, is a dirty game हो, किनकि प्रायःमा यो पनि छ, यो पनि छ। त के गर्नु पर्यो? पोलिटिक्स is लेख्ने, फेरि आर नलेखिदिने, सिङ्गुलर प्लुरल बुझेर त्यसमा। अब यहाँ आउनुहोस् 23 नम्बर क्वेसन के भनेको छ? Students had better, had better त प्लिज the teacher. अब त्यसपछि पढ्नुहोस् त, ह्याड पछि बेटर दिएको छ, बुझिहाल्यो यो। ह्याडन्ट they कहाँ छ? कहाँ छ ह्याडन्ट they? यही त छ ह्याडन्ट। के छ यो भन्ने चाहिँ ह्याड त के गर्ने यसमा? बनाइदिने यसको ट्याग क्वेसन ह्याड गर्ने, नट छ त नट छैन भने नट दिने। त्यसपछि के गर्ने? स्टुडेन्ट भनेको धेरै स्टुडेन्ट हो, त्यसैले के गर्नु पर्यो? They, more than one person भयो भने गरिदिइहाल्नु, सिम्पलै छ। ल अब जानुहोस् 24 नम्बर क्वेसन के भनेको छ? How lovely बिना हो, त बिना भनेको छ, त बिना भनेको के? अब केटीको नाम छ त के गर्ने? त यो सिङ्गुलर छ भने सिङ्गुलरको प्रयोग गर्ने। त सिङ्गुलर भनेको के? बी पाइप। हेर्नुहोस् लुकिङ, त्यसपछि लुक्ड, यो पनि भएन, लुक यो पनि भएन, त प्लुरल भयो। सिङ्गुलर जसको लास्टमा यस हुन्छ। कतिचोटि भनेको छु कि V1 भनेको के हो? प्लुरल हो, र V5 भनेको के हो? सिङ्गुलर हो। सिम्पल कुराहरू त छ। ल अब जानुहोस् नेक्स्टमा। ल अब हेर्नुहोस् त यहाँ 25 नम्बर क्वेसन के भनेको छ, पढ्नुहोस्। That poor man is very poor डडा डडा honest हो। That poor man is very poor but के honest, तर के छ त्यो honest छ। यो पनि भएन, एज पनि हुँदैन, एन्ड हुँदै हुँदैन, एज वेल एज honest हुँदैन, बट honest हो। पढाएको छु कि बटको प्रयोग। अब यो के छ? यो तपाईँहरूको के भयो? तपाईँहरूको कन्जक्सन, कनेक्टिभ पढाएको छु, कनेक्टिभ। त्यसमा हेर्ने कि बटको प्रयोग कसरी गर्ने, सबैको कुन कनेक्टिभ कहाँ कसरी युज गर्ने सबै कुरा सिकाएको छु। त यहाँ सेन्सैले भइहालिरहेछ कि that poor man is very poor but honest, तर त्यो honest छ। सिम्पल कुरो त छ। ल आउनुहोस् 26 नम्बर क्वेसन के भनेको छ? वान अफ the के छ? कस्टमर्स डडा डडा अ लट अफ म्याङ्गोस। त सिम्पल कुरो छ, म भनेको छु, फेरि एकचोटि अरू सुन्नुहोस्। के भनेको छु कि some, almost, some of, all of र मोस्ट अफ, यो तीनवटा अफ वाला छ भने प्लुरल सब्जेक्ट हुन्छ यो पछि, यो पछि, त्यसपछि प्लुरल भर्ब गर्ने। कहीँ अनकाउन्टेबल नाउन छ भने सिङ्गुलर भर्ब गर्ने। अब अर्को वाला अफ छ भने सिङ्गुलर भर्ब गरिदिने, अर्को वाला अफ वाला छ त्यसैले सिङ्गुलर। कहाँ छ? यहाँ पनि छ, यहाँ पनि छ। त के गर्ने? यो वाला लगाउने, प्रेजेन्ट वालाको के भयो? Has bought. ल अब त्यसपछि आउनुहोस् 27 नम्बर क्वेसन के भनेको छ? He made us. त के छ त? यो त सिम्पल छ, असँग छ। त यहाँ हेर्नुहोस् त भनेको छ के छ? मेक पछि एजेन्ट आएको छ, के गर्ने? V1 गर्ने। सिम्पल कुरो, कतिचोटि भने, कतिचोटि लेखिदिए, भर्खर ल एकचोटिहरू के भने कि मेक र have पछि एजेन्ट आएको छ भने V1 गर्ने, सिम्पल कुरो। र त्यसपछि गेट पछि एजेन्ट आएको छ भने के गर्ने? टु V1 गर्ने। यही त छ, गरिदिनुहोस्। के गर्ने? V1 गर्ने। कहाँ छ? यही छ, सी लगाइदिनुहोस्, लेखिहाल्नुहोस् सी भयो। ल आउनुहोस् 28 नम्बर क्वेसनमा। I had never come back हो, I had दिएको छ, डिड छैन त्यो, किनकि कम हेर्नुहोस् यो V3 हो, त यसको अर्थ यो ह्याड होला। त के गर्ने? ह्याड बुझ्ने, ह्याड पनि हुन सक्छ, वुड पनि हुन सक्छ। अब ह्याड अप्सनमा छैन त यसको अर्थ यो वुड होला, हो कि होइन? वुड होला। त यसको अर्थ यो वुड छ भने के? यो त V1 होला, हो कि होइन? V1 नै पनि छ, त यो के होला? वुड होला। I would never come back हो, त वुड नेभर छ त के गर्ने? ट्याग क्वेसन बनाउनु छ, यो के ट्याग क्वेसन छ, त के गर्ने? वुडन्ट, त नेभर छ त नट त लेख्नै परेन, त वुड I गरिदिने, यही छ, वुड I गरिदिनुहोस्, सिम्पल। ल अब जानुहोस् नेक्स्टमा, कहाँ गयो यहाँ? ल नेक्स्टमा 29 नम्बर क्वेसन के भनेको छ? Does that beggar dot dot alarm question mark. के छ यो? अलार्म छैन, ALMS alms, alms छ हो। त त्यसपछि हेर्नुहोस् त, does the beggar dot dot alms, त के हुन्छ यसमा? त सिम्पल कुरो छ, भनिदिइहाल्नुहोस्। यहाँ हेर्नुहोस् त, डजको प्रयोग भएको छ, त यसको अर्थ यहाँ V1 होला। अब कहाँ छ V1? यही छ V1, beg. अब आउनुहोस् 30 नम्बर क्वेसन, लास्ट क्वेसन यही छ। ल हेर्नुहोस् के भनेको छ, the adjective of childhood हो, चाइल्डहुडको एडजेक्टिभ सोधेछ। ल हेर कति सिम्पल क्वेसन छ, के हुन्छ? चाइल्ड यो त हुँदैन, चाइल्डनेस यो पनि हुँदैन, चाइल्डिस यो पनि हुँदैन, चाइल्डिस कुन हुन्छ? चाइल्डिस। दुईटामा कन्फ्युज लागिरहेछ, यही दुईवटा कुन एउटा हुन्छ? यो हुन्छ हो, चाइल्डिस। यहाँ लगाउनुहोस्, ठिक छ हो, किनकि यहाँ छुँदैन त्यसमा, यो छ दिमाग। ल त के भयो? चाइल्डहुडको एडजेक्टिभ के हुन गयो? चाइल्डिस। बुझ्नुभयो भएन? ल अब मेरो इङ्ग्लिस पनि अब सक्यो।
अब म्याथको क्वेसन गरौँ। यहाँ हेर्नुहोस्, हाम्रो पहिलो क्वेसन के छ? एक नम्बरमा एकदम सजिलो, नम्बर अफ ए र नम्बर अफ बी दिएको छ र हामीलाई सोधेको छ what is the minimum value of number of A intersection B। हेर्नुहोस्, मिनिमम भ्यालु र number of A intersection B सोध्यो भने यहाँको हेर्दा पनि हेर्नु पर्दैन, के हामीले सधैँ आन्सर यसको सम्झिराख्नुहोस् कि minimum value number of A intersection B सोध्छ भने त्यसको जहिले पनि आन्सर 0 हुन्छ। यदि म्याक्सिमम सोधेको भए हामीले यहाँको मध्ये के हेर्थ्यौँ? म्याक्सिमम सोधेको भए यहाँको मध्ये कुन सानो भ्यालु छ त्यो हाम्रो सही आन्सर हुन्छ। त्यो कहाँबाट? हामीले त्यो भेन डायग्रामबाट बुझ्छौँ। आज मैले त्यत्रो डिटेलमा पढाइनँ किनभने हामीले धेरै क्वेसन गर्नु छ, च्याप्टर वाइज त मैले सबै कुरा पढाएकै छु। अब यहाँ हेरौँ, दुई नम्बरमा के भनेको छ, यो इक्वेसनहरू दिएको छ, A plus 2b is equal to 14, 5a plus 4b is equal to 16। What is the average of A and B? A and B को एभरेज भ्यालु निकाल्न भनिरहेको छ। दुईटा इक्वेसन दिएको छ। एभरेज भनेको दुईटा ए बी को भन्नाछि भनेपछि के भयो? ए प्लस बी बाई 2 को भ्यालु निकाल्न भनेको छ। त्यसको लागि हामीलाई ए र बी को पहिला भ्यालु चाहियो, त्यो हामी मजाले निकाल्न सक्छौँ। इक्वेसन सोल्भ गर्न त तपाईँलाई आउँछ होला, आउँदैन भने सिकिहाल्नुहोस्। दुईटा इक्वेसन छ, कसरी सोल्भ गर्ने? धेरै तरिका छ सोल्भ गर्ने। जस्तै मैले ए को भ्यालु यहाँबाट मैले एउटा बनाउँछु, यो 2b उता लगेर र त्यसपछि यहाँ ए को भ्यालु पुट गर्छु, आफै बी को भ्यालु आउँछ, त्यसपछि बी को भ्यालु यहाँ पुट गर्छु, ए को भ्यालु पनि आइहाल्छ। त्यसरी पनि सोल्भ हुन्छ। तर सबै इक्वेसनहरू त्यसरी सोल्भ गर्दा गाह्रो हुन सक्छ। त्यसैले म के गर्छु, अर्को तरिका मैले के गर्छु, सुरुको यहाँको र यहाँको जस्तै ए त मिलिरहेको छ भ्यारिएबल, कोफिसिएन्ट पनि मिलाउने ट्राई गर्छु। कसरी? यसलाई दुइटै इक्वेसनलाई मैले के गर्छु, यस्तो नम्बरहरूले मल्टिप्लाई गर्छु कि यो दुईटा सेम होस्। अब मैले त्यसको लागि के गर्छु, यहाँ 5 छ, त्यसैले मैले यहाँ पनि 5ले मल्टिप्लाई गरिदिएँ। अब 5ले मल्टिप्लाई गर्दा यो 5 भइहाल्छ। यहाँ ए मात्रै छ, यहाँ ए मात्रै छ, त्यसैले यसको कोफिसिएन्ट के हो? केही छैन भन्नाले 1 हो। 1 छ भने यहाँ 1ले मल्टिप्लाई गर्नुपर्छ भन्नाले तपाईँ सिम्पलमा बुझ्दाखेरि यहाँ जति छ त्यतिले यसमा मल्टिप्लाई गर्नु होला, यहाँ जति छ यहाँ भन्नाले कोफिसिएन्ट है, कोफिसिएन्ट जति छ त्यतिले अर्को इक्वेसनमा मल्टिप्लाई गर्नु होला। मल्टिप्लाई गर्ने बित्तिकै कति हुन्छ लेखौँ त, 5a plus multiply गर्नुहोस् 10b plus plus होइन is equal to यो साइड पनि मल्टिप्लाई हुन्छ, कति हुन्छ 14 इन्टु 5 कति हुन्छ भन्नुहोस् त 17। त्यस्तै यो 1 ले गर्दा केही फरक पर्दैन। अब दुईटा इक्वेसन घटाउनु त, घटाउनु भनेको साइन अब सबै ठाउँमा चेन्ज हुन्छ। यो के भयो कट्यो, यो के भयो हाम्रो 6b भयो, यो के भयो भन्नुहोस् त, यो हाम्रो कति भयो रे 70बाट 16 घटाउँदाखेरि हाम्रो कति भयो 54 भयो। बी is equal to कति भयो 54 डिभाइड बाई 6 9 हाम्रो बी को एन्सर आयो। तर बी को मात्रै होइन, ए र बी को हामीलाई एभरेज चाहिएको छ, त्यसैले अब यहाँ बी को भ्यालु पुट गरौँ। A plus 2 into 9 is equal to 14, A is equal to कति भयो 14, अनि उता जाँदाखेरि यो कति भयो 9 दुना 18 भन्नाले माइनस 18। त्यो गर्दाखेरि मेरो यहाँ कति आयो, यहाँ त एन्सर मेरो सरी ए को भ्यालु त मेरो नेगेटिभमा आइरहेको छ, ठिक छ, ए को भ्यालु मेरो नेगेटिभमा आइरहेको छ, नेगेटिभमा आउनै पर्छ। अब यहाँ पुट गरौँ, यहाँ ए को भ्यालु कति रे माइनस 4 प्लस बी को भ्यालु कति 9 डिभाइड बाई कति 2। अब यो कति हुन्छ रे, यो जोड घटाउ गर्नुहोस् 5 बाई 2 भन्नाले 2.5 हाम्रो एन्सर आयो, भन्नाले ए नम्बरको हाम्रो सही एन्सर भयो। अब अर्को क्वेसनमा जाऊँ। यहाँ के भनेको छ, यो इक्वेसन दिएको छ र एक्स को भ्यालु सोधिरहेको छ, मजाले सोल्भ गर्न सक्छौँ। अब यो सोल्भ गरौँ त, यो 5 उता जाँदा के हुन्छ डिभाइडमा जान्छ, डिभाइडमा जान्छ भन्नाले 20 डिभाइड बाई 5 भयो, 3x यो डिभाइड गर्नुहोस् 4 हुन्छ, माइनस 7 उता जाँदा प्लस 7 भन्नाले एक्स is equal to यो जोड्दा 11, यो फेरि मल्टिप्लाईमा उता जाँदा डिभाइडमा 11 बाई 3। यो त सजिलो थियो, यो मजाले गर्न सक्नुहुन्छ। अब अर्कोमा जाऊँ, what is the probability of के को probability drawing a heart or an ace from a deck of 52 card, 52वटा card मध्ये प्रोबेबिलिटी कसको हर्ट वा एस भन्नाले एक्का आउने प्रोबेबिलिटी सोधिरहेको छ। बिचमा के छ वा, और आउने बित्तिकै के गर्छौँ रे प्रोबेबिलिटी अफ हर्ट आउने, और आउने बित्तिकै के गर्छौँ प्लस गर्छौँ, प्रोबेबिलिटी अफ के भनेको छ एस एक्का आउने। तर हामीले एउटा कुरा अझै ध्यान दिनुपर्छ, और भन्ने बित्तिकै हामी त प्लस त गर्छौँ गर्छौँ दुइटैको प्रोबेबिलिटी जे जेको कुरा गरेको छ त्यसको, तर त्यतिमै हाम्रो काम खत्तम हुन्छ भने छैन। हो खतम हुन सक्थ्यो, यति गर्दा पनि एन्सर हाम्रो आउन सक्थ्यो। त्यसको लागि के हुनुपर्छ, यो दुईटा इभेन्टहरू म्युचुअल एक्सक्लुजिभ इभेन्ट हुनुपर्छ, एक आपसमा के हुनुपर्छ यो, अब एउटा हुँदाखेरि अर्को कहिले पनि हुनै सक्दैन, त्यस्तो इभेन्ट छ भने त्यसलाई हामी के बुझ्छौँ म्युचुअल एक्सक्लुजिभ इभेन्ट। तर हेर्नुहोस् त, मैले एउटा तास 52वटा कार्ड मध्ये ताने भने यस्तो पनि त हुन सक्छ, एउटा कार्ड तान्दा त्यो हट पनि हुन सक्छ र एक्का पनि हुन सक्छ, दुईटै तास एउटै हुन त सक्छ, हुन्छ कि हुँदैन? एक्का पनि त हटवाला हुन्छ, यानि कि मैले एक्का हटवाला ताने भने त दुईटै इभेन्ट मिल्ने गयो। त्यस्तो छ भने त्यसलाई के भन्छ म्युचुअल एक्सक्लुजिभ इभेन्ट। र त्यस्तो बेलामा मात्रै जोडेर भएन, जे मिलिरहेको छ त्यो घटाउनु पर्छ। के अरे हट इन्टरसेक्सन के हुन्छ एक्का, प्रोबेबिलिटी अफ हट इन्टरसेक्सन एक्का। अब भ्यालु पुट गरौँ, एन्सर आइहाल्छ। हट आउने प्रोबेबिलिटी कति, हट कतिवटा हुन्छ, लाल पान वाला तास कतिवटा हुन्छ 13वटा, टोटल कार्ड 52। एक्का कतिवटा हुन्छ 4वटा हुन्छ, टोटल कार्ड 52। मिलिरहेको कतिवटा हो, एउटा एक्का मात्रै के हुन्छ अरे, एउटा एक्का के को हुन्छ हटको हुन्छ, यानि कि हटको एक्का र एक्का के भयो मिल्यो, त्यसैले एक माथि भयो डिभाइड बाई कति रे टोटल कार्डमा एउटा मात्रै मिलिरहेको छ, त्यसैले 1/52 भयो यहाँ। अब यसलाई सोल्भ गर्नुहोस्, 52 एलसिएम आउँछ, सबैको सेम छ, जोड घटाउ गर्नुहोस्, 13 4 17बाट एक घट्यो 16। अब यो 4 चौका के अरे 16 हुन्छ, 13 चौका 52, यानि कि 4/13 हाम्रो एन्सर आयो। कति सजिलो। अब जाऊँ अर्को क्वेसनतिर। A father is 3 times as old as his son. के छ अरे एक बुबा आफ्नो छोराभन्दा 3 गुणा जेठा छन् भनेर भनेको छ। भन्नाले फादर कति छ अरे, यदि सन एक्स मैले माने भने फादर के छ त्योभन्दा 3x छ, तेवर उमेर छ भनेर भनेको छ, उमेरको कुरा गरिरहेको छु। आफ्टर 12 इयर्स, 12 वर्षपछि के हुन्छ अरे, छोरा पनि 12 वर्षपछि जस्तै तपाईँको उमेर अहिले 10 वर्ष छ भने अब तपाईँको 12 वर्षपछि कति उमेर हुन्छ? 10 प्लस 12 गरेर त भन्नुहुन्छ मेरो 22 वर्ष हुन्छ, त्यसरी भन्नुहुन्छ नि। त्यस्तै अब सनको उमेर अहिले एक्स छ भने 12 वर्षपछि कति हुन्छ? त्यसमा 12 एड गरिदिन्छु, त्यति हुन्छ। फादरको उमेर कति हुन्छ? त्यही उमेरमा 12 एड गरिदिन्छु। दुइटैको त 12 12 वर्ष बढाउनु पर्छ। 12 वर्ष पछिको उमेर हेर्दाखेरि त्यही भनेको त आफ्टर 12 इयर्स भन्नाले आफ्टर 12 इयर्स यति उमेर हुँदो रहेछ बुबा र छोराको। अब सोधेको के हो? सोधेको होइन, भनेको के हो? He will be twice as old as his son. त्यति बेला 12 वर्षपछि यो उमेर के छ अरे? छोराको उमेरभन्दा बाउको उमेर के छ? दोबर छ। भन्नाले father is equal to son लेख्नको लागि फादरको उमेर दोबर छ, सन लेख्नको लागि के गर्नुपर्छ? 2S गर्नुपर्छ अकर्डिङ टु क्वेसन। यो आफ्टर 12 इयरको, प्रेजेन्टको त यस्तो कन्डिसन छ, तर आफ्टर 12 इयर यस्तो भइसक्यो। फादरको उमेर अब सनको उमेरभन्दा दोबर छ, त्यसैले यस्तो त लेख्न पाउँछु। अब त्यो उमेरहरू कति कति छ त्यो भ्यालु यहाँ पुट गरौँ। फादरको कति छ? 3x plus 12 is equal to सनको कति छ? X plus 12। अब यहाँ हामी जोड घटाउ गरौँ, यो 3x minus x। अब त्यसपछि मैले केही गडबड त गरेकै छु, यो 2ले मल्टिप्लाई मैले गरेकै छैन। यहाँ हेर्नुहोस् त, 2ले मल्टिप्लाई 2s छ, सनको भ्यालु त राखेँ 2, खै यहाँ 2 राख्नुहोस्, मैले उल्टा राख्दा नि हुन्छ, अगाडि पछाडि जहाँ राख्नुहोस् 2 मल्टिप्लाई त हुने हो। अब मल्टिप्लाई गर्नुहोस्, 3x plus 12 is equal to 2x plus कति हुन्छ? 24। सोल्भ गर्नुहोस्, 3x यो 2x यता आउँदा minus 2x, 24 plus 2 12 उता जाँदा माइनस 12, एन्सर कति आयो? X is equal to 12, एक्सको value आयो। सोधेको के छ? दुवै छोरा र बुवाको उमेर, कुनै उमेर? प्रेजेन्ट उमेर, यो उमेरहरू सोधेको छ। 12 वर्ष पछिको सोधेको भए यहाँ भ्यालु राखेर निकाल्नु पर्थ्यो, अहिले एक्सको भ्यालु यहाँ राखेर कति हुन्छ? 12 र 12 इन्टु 3 कति हुन्छ? 36। 12 र 36 हाम्रो एन्सर आयो, जुन कहाँ छ? बुबाको 36, छोराको 12। कति सजिलो निकालिसक्यौँ। अब जाऊँ अर्कोमा, के भनेको छ? के अरे, a Central Park zoo the ratio of sea lion, समुद्रको घोडाको कुरा गरेको छ। जस्तै तपाईँ आफ्नो परिवारको बाघ, घोडा होइन है, लायन, लायन भनेको घोडा हुन्न, बाघ हुन्छ। जस्तै यहाँ समुद्रको बाघ भनेको छ, त्यस्तै तपाईँ के हो? आफ्नो परिवारको बाघ हो। बाहिरको बाघ त भन्न सक्दिनँ, तर परिवारको पक्कै बाघ हो तपाईँ। तपाईँको कुरा यदि तपाईँको आमा बुवाले मानेन भने तपाईँले के गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो कसैलाई थाहा हुँदैन। त्यति तपाईँ शक्तिशाली बाघ जस्तो हो आफ्नो घरमा, तर घरको बाघ, तर अब घरभन्दा अब बाहिर पनि बाघ बन्नुपर्छ, त्यसको लागि मेहनत गर्नुपर्छ। त्यत्तिकै बाघ बन्नको लागि तपाईँले सोच्नुहुन्छ अरूलाई म नोक्सान गरेर यताउता गरेर बाघ बन्छु र म खतरा हुन्छु, त्यस्तो सोचिराख्नु भएको छ भने आजैदेखि त्यस्तो सोचलाई लात्ता हानिदिनुहोस्। त्यसरी केही गर्न सकिँदैन। राम्रो बन्नु छ समाजमा भने चाहिँ तपाईँले जहिले पनि के गर्नुपर्छ? मेहनत गरिराख्नुपर्छ, अरूको लागि, अरूलाई हेल्प हुने गरी हामीले काम गरिराख्नुपर्छ, अनि मात्रै तपाईँ राम्रो हुन सक्नुहुन्छ। अहिले यहाँ क्वेसन पढौँ। सी लायन टु के अरे penguins is 4:1 ratio दिएको छ। सी लायन र पेङ्गुइनको रेसियो 4:1। रेसियो दिने बित्तिकै जे जेको दिएको छ, मैले सी लायनलाई यसले माने, जसरी रेसियो दिएको छ त्यसलाई एक्सको मल्टिपल्समा, कुनै पनि भ्यारिएबलको मल्टिपल्समा रेसियो जति दिएको छ त्यसको मल्टिपल्समा हामीले के मानिहाल्नुपर्छ दिएको कुराहरू। जस्तै सी लायन्स 4 र पेङ्गुइन के छ? 1 छ भन्नाले मैले माने, लेट गरेँ, सी लायन कतिवटा छ? 4x छ। त्यस्तै पेङ्गुइन कतिवटा छ? 1 छ भने यहाँ रेसियो जति हुन्छ त्यति नै लिने है, 1 into x, 1 into x भनेको एक्स नै भयो। मैले त्यो यहाँ रेसियोबाट मानिहालेँ। त्यसपछि if there are 84 more sea lion than penguin, how many sea lion भनेर सोधेको छ। अब अकर्डिङ टु क्वेसन मैले के लेख्न सक्छु कि 84 मोर सी लायन के भन्दा? पेङ्गुइन भन्दा। भन्नाले sea lion is equal to गर्नु छ पेङ्गुइन भनेपछि पेङ्गुइनमा पनि के गर्नुपर्छ? पेङ्गुइनमा पनि 84 कम छ पेङ्गुइन, त्यसैले 84 बढाउनु पर्यो। अब हामीले यहाँबाट के गर्न सक्छौँ? यो दुईटाको भ्यालु राखेर एक्सको भ्यालु निकाल्न सक्छौँ। यस भनेको 4x is equal to x plus 84।
यो एक्स यता आउँदाखेरि के हुन्छ? माइनस हुन्छ। 3x is equal to 84। X is equal to के हुन्छ? 84 बाई 3, 3 दुना 6 अनि 8 तिरी 24, ठिक छ नि? 3 दुना 6, 8 तिरी 24, 28 हाम्रो आयो। यो त डिभाइड अब आउँदैन भने यसरी गर्नु होला। 3 दुना 6 भयो र यो 2, यो 4, 8 तिरी 24, यसरी नै गरेको छु, तर डाइरेक्ट गर्न सकिन्छ प्र्याक्टिस धेरै भएको छ भने। अब त्यसपछि एक्सको भ्यालु आयो, हामीलाई निकाल्नु पर्ने के हो? समुद्री सिंह कतिवटा छन्? त्यसैले यो एन्सर हाम्रो होइन, 28मा टिक नलगाउनु होला। अब हामीले यो भ्यालु सी लायनको लागि राख्नु पर्यो। 4 इन्टु 28 गर्दाखेरि कति हुन्छ? अब 28 इन्टु 4, सिम्पल क्यालकुलेटर होइन, यसरी गर्दा नि भयो, तर तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ। कसरी गर्ने? मैले के गर्छु, म आफ्नो सजिलोको लागि 20ले पहिला 4मा मल्टिप्लाई गर्छु। 20लाई 4ले मल्टिप्लाई गर्दा कति हुन्छ? 80 हुन्छ, दिमागमा राख्छु। त्यसपछि 8ले फेरि 4मा मल्टिप्लाई गर्छु, कति हुन्छ? 32 हुन्छ। 80 र 32 गर्नुहोस् त कति हुन्छ? 112 हुन्छ कि हुँदैन? डाइरेक्ट लेख्न सकिन्छ। यो प्र्याक्टिसले गर्दा गर्दै आफै हुन्छ, नत्र यसरी गर्ने, यसरी 28 इन्टु 4 गर्ने तै पनि त्यति नै हुने हो। 112 हाम्रो डी नम्बरको सही आन्सर, ठिक छ नि? 25 चौके 100, 4 तिया 12, ठिक छ। ल अब जाऊँ, धेरै तरिका हुन्छ क्या मल्टिप्लाई गर्ने, एउटा दुईवटा म दुई तिन वेले गरिहाल्छु, त्यसपछि मिस्टेक हुने चान्सै हुँदैन। अब अर्को क्वेसनमा जाऊँ, यहाँ हेरौँ के छ, एट what rate. तर डाइरेक्ट गर्दाखेरि कहिलेकाहीँ मिस्टेक मेरो पनि हुन्छ, त्यसैले म भन्छु यसरी दिमाग लगाएर एकदम हतारमा बिना लेखेर गर्दाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। मिस्टेक कम गर्नको लागि प्र्याक्टिस धेरै गर्नुपर्छ। यो क्वेसनमा के भनेको छ, at what rate of percent per annum does a sum of money triple itself in 25 years। केही भनेको छैन, कम्पाउन्ड एमाउन्टहरूको कुरा गरेको छैन। त्यस्तो बेलामा सिम्पल हामीले इन्ट्रेस्टको फर्मुला लगाउँछौँ। दिएको के हो? एट what rate, rate निकाल्नु पर्ने छ। के रे? Per annum does a sum of money become triple। मैले प्रिन्सिपल एक्स माने भने सम अफ मनी भनेको के रे? एमाउन्ट। एमाउन्ट कति हुन्छ? ट्रिपल हुन्छ। कति समयमा? टाइम 25 इयरमा। त्यस्तो बेलामा रेट कति हुन्छ निकाल्न भनेको छ। अब मलाई यहाँ मैले कम्पाउन्ड इन्ट्रेस्ट अब भनेकै छैन, त्यत्तिकै लगाउन गयो भने मेरो एन्सर आउँदैन, त्यसैले सिम्पल इन्ट्रेस्टको फर्मुला लगाउने हो। र हामीलाई दिएको एमाउन्ट हो, इन्ट्रेस्ट होइन, तर हामीलाई सिम्पल इन्ट्रेस्टको फर्मुला थाहा छ, त्यसैले हामी के गर्छौँ, एमाउन्टबाट इन्ट्रेस्ट निकाल्छौँ। कसरी? हामीलाई थाहा छ एमाउन्ट भनेको के हो? प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। अब जे जे थाहा छ भ्यालु पुट गरौँ। 3x principal x, अब इन्ट्रेस्ट यहाँबाट त निस्किहाल्छ, 3x, यो एक्स उता जाँदा माइनस एक्स भन्नाले 2x भयो हाम्रो इन्ट्रेस्ट। अब यहाँ राखौँ 2x is equal to principal x time 25, rate निकाल्नु पर्ने छ, डिभाइड बाई 100। अब हेर्नुहोस् एक्स एक्स कट्यो, यो 25 चौक 100, अनि are is equal to कति भयो? 4 दुना 8%। कति सजिलो, 8% हाम्रो एन्सर आयो। अब जाऊँ अर्को क्वेसनमा, यो त एकदम सजिलो, circumference of a circle 2 pi r। यो त मल्टिप्लाई तपाईँलाई कति छिटो आउँछ त्यसरी गर्ने हो। आर भनेको कति दिएको छ? 14 दिएको छ। 7 दुना 14, 2 दुना 4, यानि कि 4 इन्टु 22 गर्नुहोस् त, 4 दुना 8 इन्टु 4 दुना 8, 88 हाम्रो एन्सर आयो। मल्टिप्लाई त कति सजिलो गर्न सक्नुहुन्छ। अब जाऊँ अर्को क्वेसनमा, find the size of the के अरे angle, size of the angle which is half of its supplementary. Supplementary angle भनेको के? दुईटा एङ्गलहरूको सम कति रे? एक्स वाइ छ भने दुईटाको सम 180 डिग्री हुन्छ भने त्यसलाई सप्लिमेन्ट्री एङ्गल भन्छ। यहाँ सम के अरे सप्लिमेन्ट्री छ भनेर भनेकै छ। अब हामीले त्यो एङ्गल निकाल्नु पर्यो, तर कन्डिसन दिएको छ, find the size of the angle which is के रे हाफ अफ इट्स सप्लिमेन्ट्री। दुईटा एङ्गल छ, एक्स वाइ छ, कस्तो हुनु पर्यो त? यो एङ्गल के हुनु पर्यो? यसको आधा हुनु पर्यो, आधा हुनु पर्यो। यो एक्स जुन मलाई निकाल्नु छ त्यो के को आधा हुनु पर्यो? वाइ को आधा हुनु पर्यो। त्यही मलाई यो आधाको भ्यालु कति हुन्छ त्यो निकाल्न भनेको छ। क्वेसन राम्रोसँग पढ्नुपर्छ, इन्ट्रान्समा यस्तै क्वेसनहरू आउने हो तपाईँको। अब यहाँ मैले के बुझ्नु पर्यो? अकर्डिङ टु क्वेसन मलाई के हुनु पर्यो रे? एक्स के हुनु पर्यो? आधा हुनु पर्यो वाइ को भन्दा। एक्स के हुनु पर्यो? आधा हुनु पर्यो वाइ को भन्दा। अब एक्सलाई मैले वाइसँग बराबर गर्नु छ भने एक्स के हुनु पर्यो? आधा हुनु पर्यो। दुवैलाई इक्वल गर्नु छ भने y is equal to 2x हुन्छ कि हुँदैन? According to question x के छ रे?
एक्स के हुनुपर्छ, जसको हामीलाई भ्यालु चाहिन्छ त्यो एक्स के हुनुपर्छ, वाई को आधा हुनुपर्छ। अब वाई को आधा हुनुपर्छ भने मैले यो कन्डिसन लेख्न पाउँछु कि पाउँदिनँ? यो कन्डिसन लेख्ने बित्तिकै के बुझिन्छ, एक्स वाई को आधा छ। कसरी बुझिन्छ भने चाहिँ मैले इक्वल टु बिचमा लेखेको छु, यो साइड एक्स छ, यो साइड वाई छ, दुवैलाई is equal to गर्नको लागि मैले 2 ले एक्समा मल्टिप्लाई गरेको छु। यसले के जनाउँछ कि एक्स पहिलादेखि आधा मात्रै थियो, त्यसलाई मैले 2 ले मल्टिप्लाई गर्यो भने मात्रै एक्स र वाई अब बराबर भयो। 2 ले मल्टिप्लाई गरेपछि मात्रै बराबर भयो भन्नाले एक्स आधा छ भनेर बुझिन्छ। त्यसैले यो लेख्न सकिन्छ, लेख्न पाइन्छ। अब त्यसपछि y is equal to 2x आइसकेपछि यहाँ म पुट गरिदिन्छु एक्स प्लस y को भ्यालु कति, 2x is equal to 180। अब यो कति भयो, 3x is equal to 180, x is equal to 180 divide by 3, answer कति आयो, 60 डिग्री। अब तपाईँ सिम्पल यति दिमाग लगाउनु छैन भने सिम्पल तरिका पनि छ। इन्ट्रान्समा हामीले सिम्पल तरिका खोज्नुपर्छ। कुन एङ्गल भनेको छ, find the size of the angle which is half of the supplementary. Supplementary हुन त 180 हुन्छ। अब यहाँ अप्सनहरू छ। अब 60 डिग्री सुरुमा अप्सन लिने कि एउटा 60 छ। अब सप्लिमेन्ट्री हुनको लागि योसँग कति, योसँग अब 60 प्लस एउटा एङ्गल अर्को हुनु पर्यो, जुन दुईटालाई जोड्दाखेरि 180 हुनै पर्यो, जुन गर्दा वाइको भ्यालु आफै कति आउँछ, 120 डिग्री आउँछ। अकर्डिङ टु क्वेसन त्यो एङ्गल कति हुनु पर्यो रे, size of the angle which is half of the supplementary, यानि कि आएको भन्दा मैले जुन लिएको अप्सन ए हो त्यो आधा छ कि छैन, आधा छ भने त्यो नै सही हुन्छ। अहिले हेर्नु त 120 को आधा छ कि छैन, छ भने त्यसैले यो ठिक। यदि गलत भएको भए फेरि सेम चेक गर्थे, यहाँ 55 राखेर चेक गर्थे, फेरि केही आउँथ्यो वाइ बराबर, त्यसको आधा यो छ कि छैन हेर्थे, यसरी एउटा करेक्ट म पाइहाल्थेँ। यति नगर्दा नि हुन्छ। अब जाम अर्कोमा। The mean of 5 number is 17. If 20 was के रे measured as 10, मिस्टेकले के भएको छ अरे 20 लाई के रे 20 was measured as 10 भन्नाले के रे 20 लाई गलत गरी 10 लेखिएको थियो भनेर भनेको छ है। क्वेसन राम्रोसँग बुझ्नुहोस्। The mean of 5 number भन्नाले नम्बर कतिवटा, 5वटा, त्यसको मिन कति छ, 17 छ। तर मिन 17 आएको कुन केसमा थियो रे, जब 20 लाई गलत गरी भन्नाले तपाईले डाटा कहीँबाट लेख्दै लेख्दा तपाईले कहिलेकाहीँ ख्याल गर्नु भएको छ कि छैन, तपाईले किताबबाट कपीमा सार्दाखेरि कुनै डाटाहरू सार्दाखेरि कुनै नम्बर के भइहाल्छ, मिस्टेक भइहाल्छ। 20 लाई 10 लेख्न सक्नुहुन्छ, 10 लाई 5 या केही मिस्टेक भइहाल्छ। अब त्यस्तो अवस्थामा यो आएको हो, मिस्टेक पछि थाहा लाग्यो। के थाहा लाग्यो कि जुन 5वटा नम्बर थियो त्यो नम्बरमा एउटा नम्बर के थियो रे, 20 थियो, त्यो 20 लाई मिस्टेकले 10 लेखिएको हो। त्यसैले अब त्यसलाई सच्यायो भने सही औसत कति होला भनेर सोधिरहेको छ। अब हेर्नु सही औसत, यो त गलत औसत हो किनभने 5वटा त नम्बर ठिक छ, 5वटाको 5वटै होला, तर अब औसत त फरक आउँछ किनभने के रे 20 लाई 10 लेखेर गरेको थियो, अब 20 लाई त 20 लेखेर गर्नु पर्यो। कसरी गर्ने, अब हामीले सही आन्सर मिन निकाल्नु पर्यो। त्यसको लागि म यदि 20 लाई 10 मानेर गरेको छ भने हेर्नुहोस् त के होला रे, 5वटा नम्बर होला, ABCD ABC ABCD र एउटा 20 नम्बर होला। किन 20 मैले यहाँ भनेको त 20 त्यसैले। तर यो 20 उसले के अरे 5वटा नम्बर, 4वटा थाहा छैन, पाँचौँ थाहा छ कि 20 होला भनेर। तर 20 त होला, तर के भएको छ अरे 20 थियो तर मिस्टेकले त्यो के हेऱ्यो अरे 20 लाई 10 लेखेको रहेछ, 20 लाई 10 लेखेको रहेको छ भन्नाले यसको मिन कति रहेको छ, 17 रहेको छ। यिनीहरूको म सम निकाल्न सक्छु कि सक्दिनँ भन्नुहोस् त? यो सबैको सम निकाल्न सक्छु कि सक्दिनँ? मजाले सक्छु। कसरी? मलाई फर्मुला थाहा छ, मिन is equal to के अरे, मिन is equal to के हुन्छ, समेसन एक्स बाई एन हुन्छ। मिन is equal to यही फर्मुला छ, जहाँ भ्यालुहरू पुट गर्नुहोस्, समेसन एक्स त निकाल्नुपर्छ, एन भनेको 5 भन्नाले समेसन एक्स कति भयो हाम्रो, समेसन एक्स 17 पच्चे 85 भयो।
अब तपाईँ यहाँ विचार गर्नुहोस्, A plus B plus C plus D plus 10 is equal to कति हुँदो रहेछ? 85। तर यो 10 जुन लेखेको छु यो त मिस्टेकले लेखेको छु, यहाँ भनेको छ यो 10 को सट्टा कति हुनु पर्यो रे? A plus B plus C plus D plus 20 कति हुनु पर्यो? कति हुनु पर्यो? यो के अरे 10 को सट्टा 20 हुनु पर्यो है, 10 को सट्टा 20। रियलमा करेक्ट मिन निकाल्नको लागि त यो 10 त गल्तीले मैले लेखिसकेको छु, यहाँ भनेको छ रियलमा त 20 थियो। अब 20 हुँदाखेरि मिन कति हुन्छ? त्यसको लागि यसको सम अब कति होला भन्नुहोस् त? यसको सम कति होला भन्नुहोस् त? यसको सम तपाईँले के 85 नै हुन्छ भन्नुहुन्छ? होइन। हेर्नुहोस् त, 10 यहाँ एबिसिडीमा 10 जोड्दा 85 भइरहेछ, यहाँ एबिसिडीमा 20 जोडेको छ, 20 जोडेको छ, यहाँ 10 जोडेको थियो, यहाँ 20 जोडेको छ, 20 जोडेको छ भन्नाले 10मा अझै 10 एड भएर यो 20 भएको भन्नाले अब 85बाट यो 10 अझै बढेर यो 95 हुन्छ। किन? किनभने तपाईँले यसरी बुझ्दा नि भयो, यो एबिसिडीलाई सम गर्दाखेरि यो 10 उता गएर यो 75 हुन्छ। अब एबिसिडीको भ्यालु 75 राख्नु, 75 प्लस 20 95 हुन्छ। यसरी बुझ्दा नि भयो। भन्नाले करेक्ट सम, पाँचवटाको करेक्ट सम त 85 होइन 95 हुँदो रहेछ। अब 95 भइसकेपछि भ्यालु पुट गर्नुहोस्, एन्सर आइहाल्छ। Correct mean is equal to अब 95 समेसन एक्स, समेसन एक्स अब 85 होइन 95, करेक्ट हामीले गरिसकेपछि 95 डिभाइड बाई नम्बर त सेमै पाँचवटा नै रहन्छ। अब यो गर्दाखेरि कति हुन्छ? यो हाम्रो 13 हुन्छ, 13 हुन्छ नि, कति हुन्छ अरे? पाँच एघार पाँच, ए सरी 19 हुन्छ है, 13 कहाँबाट म 13 भनिरहेको छु, 19 पञ्चे 45 भन्नाले हाम्रो कति भयो? 19 डी नम्बरको सही आन्सर भयो। कुरा बुझ्नुभयो नि? पहिला यही हो तरिका है करेक्ट मिन निकाल्नको लागि। एउटा मिस्टेकली हामीले के गरेका छौँ, अर्को नम्बरलाई अर्को मानेर लेखेको छौँ भने अब सही गर्नको लागि यही तरिका हो। पहिला समेस के निकाल्नुपर्छ? समेसन एक्स निकाल्नुपर्छ। र हामीले गलत जुन लेखेको डाटा थियो र रियल डाटामा कति फरक छ त्यो एड गर्नुपर्छ पछि, र एड गरिसकेपछि फेरि यहाँ समेसन एक्स बाई एन राख गर्छौँ, एन्सर आइहाल्छ। अब जाऊँ अर्कोमा, how many के भनेको छ? How many meter of carpet of 2 meter width is required for carpeting of a room with कति छ? रुमको एरिया कति छ? 8 इन्टु 4 गर्नुहोस् आइहाल्छ नि, 8 चौक 32 मिटर स्क्वायर एरिया छ। अब हामीलाई 2 मिटर विथको कार्पेट हामीलाई थाहा छ, पुरै रुमभरि के गर्नु छ? कार्पेट बिछाउनु छ भने मलाई 32 मिटर स्क्वायर नै बराबरको कार्पेट चाहियो, जसमा विथ थाहा छ, लेन्थ मलाई निकाल्नु पर्यो। अब यहाँबाट त लेन्थ इन्टु विथ गर्यो भने टोटल एरिया 32 मिटर स्क्वायरको कार्पेट चाहियो भने मजाले आइहाल्छ। लेन्थ is equal to कति हुन्छ? 2ले डिभाइड गर्दाखेरि 16 मिटर हाम्रो एन्सर डी नम्बरको हुन्छ। कति सजिलो। अब जाउँ अर्कोमा, इफ के रे lower and upper quartile of a series. यो हाम्रो क्वेसन कसको? अप्सनल म्याथको है, महानगरमा आउँदैन, अर्को अर्कोमा आउन सक्छ। के भनेको छ? If lower and upper quartile of a series are represently 26 and 50, up lower भन्नाले Q1, Q1 दिएको छ 26, Q3 दिएको छ upper 50. What is the value of quartile deviation? Quartile deviation QD निकाल्न भनिरहेको छ। के हुन्छ formula? Q3 minus Q1 by 2, 50 minus 26 by 2 कति हुन्छ? यो हाम्रो 24 डिभाइड बाई 2 भन्नाले 12 हाम्रो एन्सर ए नम्बरको हुन्छ। अब जाऊँ अर्को क्वेसनमा, सेम क्वेसन छ। अब यहाँ जाम, what is the value of x? X को भ्यालु निकाल्न भनेको छ। सोल्भ गरौँ, कति सजिलो। मैले डाइरेक्ट यहाँबाट 3 पावर एक्स कमन लिएँ। कमन लिँदा के हुन्छ? यहाँ 3 हेर्नुहोस्, यसलाई त यस्तो लेख्न सक्छु कि सक्दिनँ? डाइरेक्ट गरिनँ। यो 3 को पावर एक्स प्लस 2 छ, यसलाई 3 को पावर एक्स इन्टु 3 को पावर स्क्वायर लेख्न सक्छु कि सक्दिनँ भन्नुहोस् त? यस्तो लेख्न सक्छु कि सक्दिनँ? किनभने मैले इन्डिसेसमा सिकाइसकेको छु, बेस सेम छ भने पावरलाई एड गर्न पाइन्छ। अलरेडी एड छ, यसलाई छुट्याउन त पाइहाल्यो। त्यस्तै यहाँ पनि 3 को पावर एक्स इन्टु 3 को power 1 is equal to 4 by 3। अब हेर्नुहोस्, यहाँबाट म 3 को पावर एक्स कमन लिएँ, यो 3 को स्क्वायर 9 प्लस 3 को पावर एक्स त कमन लिइसकेको छु, यहाँ बाँकी रह्यो 3। अब म के गर्छु? 9 3 12 भयो र यो 4 त छँदैछ, 12 के हुन्छ? तल आउँछ, 3 इन्टु क्रस मल्टिप्लाई भएर तल गएको हो। अब यो 4 तिया 12 कट्यो। अब के भयो हेर्नुहोस् त, यो भयो 1/9। अब तपाईलाई थाहै छ 9 भनेको के हो, 3 को स्क्वायर हो। स्क्वायर माथि जाँदाखेरि के हुन्छ, 3 को power x is equal to sign negative हुन्छ तलबाट माथि जाँदाखेरि। त्यसरी x is equal to कति आयो, -2 आयो। कति सजिलो, यो हाम्रो सही आन्सर। अब जाम अर्को क्वेसनमा। यहाँ के भनेको छ, what number should be added to both number के रे नुमिरेटर एन्ड डिनोमिनेटर। हर अंशमा हामीले कति नम्बर जोड्दाखेरि कुन नम्बर यहाँ हेर्नुहोस्, नोमिनेटर र डिनोमिनेटर दिएको छ 39/55। यसमा मैले दुईटा नम्बर जोड्नु पर्यो, एक्स मैले माने, त्यो नम्बर दुईटै तलमाथि जोड्नु पर्यो, सेम नम्बर है, माथि जे जोडे तल त्यो पनि त्यही जोड्नु पर्छ। जोड्दाखेरि रेसियो कति 3/4 हुनु पर्यो भनेर सोधेको छ। सोल्भ नगर्नु होला, सोल्भ गरेर पनि एन्सर आउँछ, तर सजिलोको लागि भ्यालु पुट गर्ने, ए को भ्यालु कति छ त्यो पहिला पुट गर्ने, यो यहाँ एक्सको ठाउँमा यो पुट गर्ने, ठ्याक्कै यति आयो भने यसमै टिक लगाइदिने, आएन भने अर्कोतिर जाने। अब यहाँ म 6 पुट गरेँ, 39 प्लस 6 55 प्लस 6 कति हुन्छ, 45/51। यसलाई काट्नुहोस् त, 3ले दुइटैमा डिभाइड जान्छ। काट्ने बेलामा विचार गर्नुपर्छ दुइटैमा कतिले डिभाइड गइरहेछ त्यसले हामी काट्ने हो। दुइटैमा 3ले गइरहेछ, कति हुन्छ 15 तिया 45, यो कति हुन्छ, यो कति हुन्छ भन्नुहोस् त, 17 तिया 51, 15/17 आयो। रेसियो मिल्यो त मिलेन, अब त कट्दै गर्दैन, यो भएन। अब 9 राख्ने हो, यो भएन, अब 9 राख्ने, 39 plus 39 plus 9 divide by 55 plus 9, यो गर्दाखेरि कति हुन्छ, 39 र 9 जोड्दाखेरि हाम्रो कति हुन्छ रे, 30, कति भयो रे हाम्रो 58 हुन्छ। अब 58 हुन्छ, 40 न, सरी 48 हुन्छ, 48 हुन्छ। अब त्यसपछि 55 प्लस 9 गर्दाखेरि कति हुन्छ, 64 हुन्छ। काट्नुहोस् त, 16 तिया 48, दुइटैमा हेर्नुहोस् त 16ले डिभाइड गरिरहेको छ, 16 तिया 48, 16 चौका 64, 3:4 आयो कि आएन भन्नाले बी नम्बरको सही आन्सर हो। यसरी अप्सनबाट पनि गर्न सक्नुहुन्छ अथवा यसरी पनि गर्न सक्नुहुन्छ। अब जाम यहाँ के भनेको छ, a jar contain 10 red ball and 30 green ones. 10वटा red marble र 30वटा ग्रिन मार्बल एउटा केमा छ रे, जारमा छ। अब त्यसपछि how many red marbles must be added to the jar so that 60% of the marble will be red. रातो मार्बल अहिले 10वटा मात्रै छ, अब मलाई त्यो जारमा 60% रातो मार्बल बनाउनु छ। त्यसको लागि कति मार्बल अझै एड गर्नुपर्छ त जारमा, त्यो सोधेको छ। कन्डिसन क्वेसन अनुसार हामीले राखेर सोल्भ गर्दा मजाले एन्सर आउँछ, त्यो नि गर्न सक्नुहुन्छ, तर अप्सन हामीसँग अलरेडी हुन्छ, अप्सनबाटै जाँदा बेस्ट हुन्छ, सजिलो हुन्छ। त्यसैले मैले गरेर देखाइनँ, अप्सनबाट देखाइदिन्छु। अप्सनबाट पनि एकदम सजिलो। पहिला कति थियो रे, रेड 10वटा थियो अनि ग्रिन 30वटा थियो, भन्नाले टोटल कति भयो रे, 30 10 40 भयो। अब 60% हुनु पर्यो, कुन रे, रेड 60% हुनु पर्यो। अब रेड 60% हुनको लागि के गर्छु रे, मैले सुरुमा अप्सन ए नै माने कि सही छ, यसको लागि म के गरेँ रे, रेड मैले 30वटा यहाँ थपेँ, के गरेँ 30वटा रेड थप दिएँ त्यो जारमा। अब 60% पुग्छ कि पुग्दैन, 60% यदि एन्सर आयो भने के भयो, यही अप्सन सही भयो, आएन भने अर्को अप्सन चेक गर्छु। त्यसको लागि अब रेड कति भयो, पर्सेन्ट निकाल्न त आउँछ नि, पर्सेन्ट निकाल्नको लागि रेड पर्सेन्टेज निकाल्दैछौ भने रेड माथि राख्ने, त्यसपछि टोटल तल राख्ने, इन्टु 100% गर्ने, सजिलो छ त। अब रेड हामीले 30 थप्दाखेरि कति भयो, 40 भयो। टोटल कति भयो, 40 र 30 रेड थपेको छ भने 40 प्लस 30 70 भइहाल्छ, इन्टु 100। यसलाई सोल्भ गर्नुहोस्, एउटा जेरो कट्छ, अनि त्यसपछि यो हाम्रो हेर्नुहोस् त 400 डिभाइड बाई 7 गर्दा यो पोइन्टमा आउँछ, हामीले धेरै गर्नै परेन, यति गर्दाखेरि हेर्नु त पोइन्टमा आउँछ। एन्सर त एक्ज्याक्ट 60 चाहिएको थियो, रेड पर्सेन्ट 60% हुनु पर्थ्यो, तर भएन, गलत।
अर्कोचोटि राख्छौँ आर पर्सेन्टको लागि। अब आर कति राख्छौँ रे? 35वटा राख्छौँ। अझै 10वटा त पहिला छँदै थियो, जसमा 35वटा एड गर्ने बित्तिकै कति हुन्छ? 45 हुन्छ। टोटल कति भइहाल्छ? 40 प्लस 35 गर्दाखेरि कति हुन्छ? 75 हुन्छ इन्टु 100%। अब 15 तिया 45 र 15 पचे 75, यसरी काट्न सक्नुहुन्छ विदाउट क्यालकुलेटर। र 20 पञ्चे 100 र 20 इन्टु 3 60। हेर्नुहोस् त, 60% एन्सर आयो कि आएन? आयो कि आएन भन्नाले कुन सही भयो? बी नम्बरकै सही। यदि यो पनि नमिलेको भए सीमा जान्थ्यो, सी नमिलेपछि डी त भइहाल्थ्यो, कुनै न कुनै त करेक्ट दिएकै हुन्छ। अब जाऊँ अर्कोमा। क्वेसन कति सजिलो तर धेरैचोटि आएको। 13 minus 5x is equal to 31 हुन्छ भने root under 5x plus 31 is equal to what? धेरैले के गर्छ, यसलाई सोल्भ गरेर एक्सको भ्यालु निकाल्छ र त्यसपछि यहाँ पुट गरेर एन्सर निकाल्छ। त्यसरी गर्दा नि एन्सर त आउन त आउँछ, धेरै लामो हुन्छ, त्यसरी नगर्ने। अब यो भित्र हेर्नु त 5x plus 31 छ र म के गर्छु, यो 5x लाई के गर्छु, यो साइड लग्छु। भन्नाले 13 is equal to के हुन्छ, यो 5x यता लग्दाखेरि 31 plus 5x, 31 plus 5x भन्नु र 5x plus 31 भन्नु कुरा उही हो। त्यसैले मलाई यसको भ्यालु चाहियो, कसको? Root under 5x plus 31। त्यसैले म स्क्वायर रुट दुइटै साइड लिन्छु, त्यो त लिन पायो। भन्नाले यो पनि भयो रुट अन्डर 13 र यो पनि भयो, यसलाई उल्टा पुल्टा लेख्दा हुन्छ। भन्नाले यो पनि भयो root under 5x plus 31, जे नि दुवै साइड गर्न पाइन्छ। भन्नाले हेर्नुहोस् त यसको एन्सर आयो कि आएन? कति आयो? ए नम्बरको आयो। मजाले गर्न सक्नुहुन्छ। अब जाऊँ अर्को क्वेसनमा। यसमा के भनेको छ? अब यहाँ हेर्नुहोस्, a garrison of 1500 men has provision for 48 days. How long would they के अरे last if after के अरे after 13 days it is reinforced by 600 men? अब इङ्ग्लिसमा बुझ्नु भएन भने नेपालीमा पढ्नु, दुइटैमा हुन्छ। 1500 जना सैनिक भएको ग्यारेसनसँग 48, एउटा सैनिकको ग्रुप, 1500 सैनिकको ग्रुपसँग 48 दिनको के थियो अरे खानपान छ। भन्नाले खानेकुरा 48 दिनको थियो। एउटा 1500 जना मान्छे छ, 1500 जना मान्छेको लागि 48 दिनको लागि खाना थियो भनेर भनेको छ। त्यसपछि के भनेको छ, 13 दिनपछि 600 जना थपिएपछि ती खाद्य सामग्री कति दिन टिक्ला त हामीलाई सोधेको छ। हेर्नुहोस्, सुरुमा के भनेको छ, 1500 मान्छे कति दिन खान सक्छ अरे? 48 दिन खान सक्छ। अब हामीलाई 13 दिनपछि, पहिला त 1500 मान्छे 13 दिनसम्म मजाले खायो र खाँदै जाँदाखेरि 48 दिनमा सकिन्थ्यो, तर 13 दिनसम्म त 1500 जना नै छ, तर त्यसपछि 600 जना एड गरिदिएको छ। त्यस्तो अवस्थामा अब कति दिन चल्छ त त्यो हामीलाई सोधेको छ। त्यसको लागि हामीलाई पहिला त 13 दिन हामी के गर्यो रे, 13 दिन पछि मान्छे थपेको छ भन्नाले 13 दिन त मजाले के हुन्छ रे, 13 दिन त ऊ पहिला यो खाना सक्दै जान्छ। 13 दिनको खाना सक्यो भने अब 1500 जनाको लागि कति दिनको खाना बाँकी रहन्छ? अब 48 दिनको खाना थियो, 13 दिन खाइसक्यो भन्नाले माइनस 13 दिन गर्छौँ। भन्नाले अब 13 दिनपछि 1500 जनाको लागि कति खाना बाँकी रहेको थियो? घटाउनुहोस् त, 35 दिनको खाना बाँकी रहेको थियो। भन्नाले 1500 जना 35 दिनसम्म खान सक्थ्यो। तर 13 दिनपछि अब के भयो? 1500 जना रहेन, 1500मा 600 जना एड भयो भन्नाले कति भयो? 2100 जना भयो। अब 2100 जना भइसक्यो, खाना तर सेम नै छ, खाना उति नै छ, खाना बढेको छैन, मान्छे मात्रै बढेको छ, खाना बढेको छैन। भन्नाले 1500 हामीले के अरे खाना बढेको छैन, मान्छे मात्रै बढेको छ। त्यस्तो बेलामा अब के हुन्छ आफै सोच्नु त। अब त कम दिन खाना चल्ने भयो। अब यो के छ? मान्छे छ, यो के छ? डे छ। यो सुरुमा 1500 जनाको लागि 35 दिन खाना थियो, अब मान्छे बढी भयो, 2100 भयो। अब कति दिन चल्ला त, कति दिन चल्ला त? यसको लागि हामी सिम्पल युनिटरीबाट के गर्छौँ भने चाहिँ M1 into D1 भन्नाले 1500 जनाको लागि 35 दिन खाना चल्थ्यो, भन्नाले यो is equal to के हुनु पर्यो? अब 2100 मान्छेको लागि कति दिन खाना चल्छ त्यो हामीले यहाँबाट यो इक्वेसनबाट निकाल्न सक्छौँ। कसरी निकाल्छौँ? हामीले 1500 मान्छे खाना कति 35 दिन बाँकी थियो, 35 दिनको खाना बाँकी थियो भन्नाले टोटल हामीले के बुझ्यौँ कि 1500 जनाको लागि 35 दिनको लागि खाना थियो। अब 1500 होइन 2100 मान्छे भइसक्यो। अब 2100 मान्छे हुनको लागि खाना सेमै छ, त्यसैले इक्वल गरेको छु। कति दिन चल्ला त यसरी लेखेर हामीले निकाल्न सक्छौँ। अब D2 is equal to solve गर्नुहोस्, यसलाई 1500 इन्टु 35 डिभाइड बाई 2100, यहाँबाट दुईटा जेरो पहिला काटिहाल्नुहोस्, त्यसपछि 3 पञ्चे 15, 7 तिरी 21, 7 पञ्चे 35, पाँचे अब के भयो 25 भयो, 5 इन्टु 5, यसरी हामीले 25 निकाल्यौँ। यो फर्मुला सम्झिँदा नि हुन्छ, यस्तो दुईटा कन्डिसन छ। त्यसपछि लास्टमा तपाईँले अब यहाँ म्यान थियो त्यसैले M1 र D1 माने, यहाँ जे जे हुन्छ त्यसरी मानेर यो तपाईँले यो साइडको मल्टिप्लाई is equal to अर्को दुईटा चिजको मल्टिप्लाई गरेर यसरी निकाल्न सक्नुहुन्छ है। अब जाऊँ अर्को क्वेसनमा। यसलाई कन्सेप्ट वाइज गर्दा नि हुन्छ, कन्सेप्ट वाइज गर्दा झन् तपाईँलाई गाह्रो लाग्थ्यो, त्यसैले मैले यो फर्मुला डाइरेक्ट युज गरिदिएको हो, नत्र कन्सेप्ट वाइज गर्दा नि हुन त हुन्छ, तर झन् बुझ्दैन कि स्टुडेन्टहरू। अब 18 नम्बरमा जाऊँ, के भनेको छ? If length of rectangle is 4 times width, के रे के भनेको छ? If length of rectangle is 4 times width and its area, width होइन त्यसको ब्रेथको कुरा गरेको छ है, ब्रेथ है, विथ भनेको यहाँ मिस्टेक भएको छ spelling. A length of rectangle के छ अरे? लेन्थ के छ अरे रेक्ट्याङ्गलको ब्रेथको 4 गुणा छ, 4 टाइम्स भन्नाले ब्रेथको 4 गुणा छ भनेर भनेको छ। त्यस्तो हो भने के भनेको छ? And its area is 144, र एरिया कति छ? 144। What is the perimeter? Perimeter सोधिरहेको छ। पेरिमिटरको फर्मुला के छ? 2 इन्टु एल प्लस बी, जसको लागि पहिला एल र बी चाहियो। अब एरिया is equal to के हुन्छ? एल इन्टु बी। एलको भ्यालु थाहा छ 4b into be, यो 144 भइहाल्यो। यो कति हुन्छ? 4b square. अब यो 4 ले डिभाइड गर्दाखेरि कति हुन्छ? 4 ले डिभाइड गर्दाखेरि कति हुन्छ? 36 हुन्छ। 4 तिया 12 र त्यसपछि 2 रह्यो र 8 तिर के रे 144 डिभाइड बाई 4 गर्नुहोस् त कति हुन्छ? कति हुन्छ? 4 तिया 12, यहाँ रह्यो 2, फेरि यहाँ 4 है, अनि त्यसपछि के हुन्छ? 6 चौक 24, यसरी 36 आउँछ। त्यो डाइरेक्ट गर्न सकिन्छ। अब यहाँबाट स्क्वायर यता आउँदाखेरि के हुन्छ? रुट हुन्छ। भन्नाले b is equal to root under 36 भन्नाले कति भयो? रुटबाट बाहिर आउँदा 6, बी हाम्रो 6 आइसक्यो। अब बी 6 आउने बित्तिकै यहाँ राखौँ बी इन्टु 6 कति भयो? 24 cm भयो। अब ब्रेथ नि आएको छ, लेन्थ नि आयो। अब यहाँ राखिदिउँ न त 2 इन्टु लेन्थ कति? 24 प्लस ब्रेथ कति? 6 भन्नाले कति भयो? 2 इन्टु जोड्नुहोस् 30 भन्नाले कति भयो? 60 हाम्रो एन्सर भयो, जुन हाम्रो डी नम्बरमा छ। अब जाऊँ अर्को क्वेसनमा। कति सजिलो क्वेसन हेर्नुहोस् त। A rectangular pond 30 meter by 24 meter। हामीलाई एउटा रेक्ट्याङ्गुलर पाउन्ड छ जसको के दिएको छ अरे हामीलाई डाइमेन्सन 30 इन्टु 24 दिएको छ। त्यसपछि is surrounded by a path, एउटा पाथ, एउटा 3 मिटरको पाथ यसरी के छ चारैतिरबाट सराउन्डेड छ, चारैतिर छ भनेर भनेको छ। त्यस्तो अवस्थामा यो पाथको एरिया कति होला भनेर सोधिरहेको छ। त्यसको लागि म के गर्छु, पहिला ठुलो एरिया निकाल्छु र त्यसपछि सानो एरिया निकाल्छु, दुईटैलाई घटाइहाल्छु। यसको यो सानोको लेन्थ कति छ अरे? यो लेन्थ 30 र 24। ठुलोको कति हुन्छ भन्नुहोस् त? यदि यसको चौडाइ 3 मिटर, यसको चौडाइ कति छ अरे? 3 मिटर, 3 मिटर छ बाटोको भनेको छ कि छैन हेर्नुहोस् त, भनेको छ। अब त्यस्तो अवस्थामा यहाँदेखि यहाँको लेन्थ कति होला? यो 30 त यहाँदेखि यहाँ भित्रभित्रको छ, 3 3 जोड्नु भयो भने यो त 36 हुँदो रहेछ। त्यस्तै यहाँदेखि यहाँसम्म कति हुन्छ? बिचको 24 थियो, 3 3 जोड्दाखेरि 30 हुँदो रहेछ। अब ठुलोको निकाल्नुहोस् एरिया, 30 इन्टु 36 कति हुन्छ?
36 इन्टु 30 नगर्नुहोस्, पहिला 36 इन्टु 3 गर्नुहोस्, कति हुन्छ? 3 तिया 9, 6 3 18, 108 र एउटा जेरो बाँकी थियो। त्यसरी डाइरेक्ट लेख्न सक्नुहुन्छ यिनी यसको मल्टिप्लाई। धेरै दिमाग चल्दैन भने यसरी नै गर्नु होला, टाइम हुन्छ त्यहाँ गर्न सकिन्छ, तर प्र्याक्टिस गर्दा गर्दै त्यतिकै हुन्छ। त्यसपछि यो गर्नुहोस्। अब यो गर्दाखेरि कति हुन्छ? 24 तिया कति हुन्छ? 72 हुन्छ र एउटा जेरो बाँकी छ, 720। दुइटैलाई घटाउनुहोस्, तपाईँको के आइहाल्छ? ठुलो यो थियो, ठुलो रेक्ट्याङ्गल माइनस सानो रेक्ट्याङ्गल गरेको हो, त्यो गर्दाखेरि जुन रिक्वायर्ड एन्सर थियो त्यो आइहाल्छ। गर्नुहोस् त कति हुन्छ? 720, 180, कति रे? 180ले हुन्छ हाम्रो 1000, यसमा 180 जोड्नुभयो भने 1000 प्लस अझै 80 जोड्नुहोस्, 260 हाम्रो, 200, 700 होइन, 200 होइन, 300। राम्रोसँग जोड घटाउ गर्नु, सर्टकटमा गर्दा मिस्टेक हुन्छ फेरि। के छ रे हाम्रो 1080 माइनस 720 छ। 720लाई 1080 डाइरेक्ट गर्दाखेरि झ्याउ होला, नत्र गर्नै पर्छ। मैले के गर्छु, 1000बाट 720 घटाउँछु, कति हुन्छ? 720 1000बाट घटाउँदाखेरि 80 जोड्दा 800, 200 जोड्दा 1000, यानि कि 280 भयो। अब 280, तर 80 मैले छोडेको थियो, त्यो पनि जोड्नु पर्यो। र के अरे हामीले 280मा फेरि 80 जोड्दाखेरि 360 यसरी हुन्छ। तर त्यो भन्दाखेरि दिमागमा के गरेको, दिमागमा घुस्दै घुस्दैन स्टुडेन्टको, त्यो प्र्याक्टिसले आफै सोच्ने हो। त्यसैले सुरुमा के गर्नुपर्छ, 1080 माइनस 720 यसरी नै गर्नुपर्छ, पछि आफै दिमाग लगाएर गर्न सक्नुहुन्छ है। अब त्यसपछि फर्मुला अफ मोड, मोडको फर्मुला के हुन्छ? 3 मेडियन माइनस 2 मिन। यो इम्पोर्टेन्ट छ, सम्झिराख्नु होला है, फर्मुला काम लाग्छ पछि पनि। अब यहाँ हेर्नुहोस् 21, if amount is triple itself in 5 year, what will be rate of simple interest? Amount के भइरहेछ? ट्रिपल भइरहेछ, इटसेल्फ एमाउन्ट ट्रिपल भइरहेछ। कसको? प्रिन्सिपल है। प्रिन्सिपल यदि एक्स छ भने एमाउन्ट के भइरहेछ? ट्रिपल भइरहेछ। कसको? प्रिन्सिपलकै हुन्छ, त्यसैले यो 3x। अब कति वर्षमा? टाइम 5 इयरमा। हामीलाई के भनेको छ? रेट निकाल्न भनेको छ। यो पनि एकदम सिम्पल छ, अगाडि भने जस्तै गर्नु होला। अगाडि एउटा गरिसकेको छु, यो तपाईँहरूको लागि होमवर्क। अब जाउँ अर्कोमा, find the value of x. यो त लास्टै सजिलो, -4 उता जाँदा +4 भयो, जोडेर 12 भयो, 2ले डिभाइड गर्नुहोस्, एक्सको भ्यालु 6। अब यहाँ हेर्नुहोस् के भनेको छ, यहाँ हेर्नुहोस् ओ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो कि यो के हो? अब फिगरमा नदेखिए नि यो के हो रे? यो हाम्रो डायमिटर हो, किनभने ओ लेखेको छ। डायमिटर हो भने यो के छ? के छ रे? सेमी सर्कलमा बनेको सर्कुमफेरेन्स एङ्गल, इन्स्क्रिप्ड एङ्गल जसलाई भन्छौँ, जुन जहिले पनि कति हुन्छ? यो 3 भनेको यसको लेन्थ दिएको छ है, जहिले पनि कति हुन्छ? 90 डिग्री हुन्छ। तपाईँलाई थाहा छ सेमी सर्कलमा बनेको इन्स्क्रिप्ड एङ्गल 90 डिग्री हुन्छ। अब 90 डिग्री छ भने र यो 3 मिटर र यो 4 मिटर छ भने हामीलाई निकाल्न के भनेको छ? यही डायमिटरको लेन्थ निकाल्न सक्छौँ कि सक्दैनौँ? पाइथागोरस थ्योरम लगाउनुहोस्। H square is equal to P square plus B square. H square भनेकै 90को अगाडिको यही लेन्थ जुन निकाल्न भनेको छ त्यही हो, र दिएको बाँकी पी र बी को जुनको जहाँ राख्दा नि फरक पर्दैन। अब यो कति भयो? यो कति भयो? 25 र स्क्वायर उता जाँदा रुट अन्डर, र रुट अन्डरबाट 25 निस्किँदा 5 हुन्छ, किनभने 5को स्क्वायर 25 भन्नाले डी नम्बरको सही आन्सर भयो। अब जाऊँ यो क्वेसनमा, the population of town is increase by कति रे? 5%, एभ्री इयर 5%ले इन्क्रिज भइरहेको छ। प्रेजेन्ट पपुलेसन कति दिएको छ? 12,000, 12,000 होइन, यो कति दिएको छ? 1,20,000 दिएको छ। त्यसपछि what will be the population of town after, कति after 1 year, after 1 year PT सोधिरहेको छ, दिएको के छ? त्यसो भए इनिसियल पपुलेसन। फर्मुला थाहै छ तपाईँहरूलाई। अब यो फर्मुला लगाउनु 10 क्लासमा धेरै गर्नुभएको छ, तर यहाँ विदाउट क्यालकुलेटर गर्नु पर्यो। टाइम यहाँ टी राख्नु होला, टी राख्नु होला। अब यहाँ राख्नुहोस्, यो भयो 12, 12 होइन, 1,20,000, 1 प्लस are कति रे? 5 डिभाइड बाई 100, पावरमा टी, टीको ठाउँमा 1 भइहाल्यो। अब यहाँ भ्यालु पुट गरौँ, भ्यालु पुट होइन, अब क्यालकुलेसन गरौँ। 5 बाई 100 कति हुन्छ? 0.05।
र 1 जोड्नुहोस् 1.05, पावरमा 1 को मतलब हुँदैन, नलेख्दा नि भयो। त्यसपछि यो र यो मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्दा कति हुन्छ? यहाँ हेर्नुहोस् 1.05 सिम्पल यसरी मल्टिप्लाई 12 12 होइन 1,20,000 यसरी मल्टिप्लाई गर्दा नि भइहाल्यो। त्यसरी गरेर सबले निकालिहाल्छ। अब यहाँ दिमाग लगाउनको लागि पहिला 1ले मल्टिप्लाई गर्नुहोस्, 1ले मल्टिप्लाई गर्दा कति हुन्छ? 1ले मल्टिप्लाई गर्दा त सेमै हुन्छ 1,20,000। त्यसपछि 0.5ले मल्टिप्लाई गर्नुहोस्, 0.5ले मल्टिप्लाई गर्दाखेरि 0.5 होइन है 0.05ले गर्नुहोस् यहाँ, किनभने 1 हटाइदियो भने 0.05 भयो। अब 0.05 यसमा मल्टिप्लाई गर्दा तपाईँलाई अब कसरी गर्ने झ्याउ लाग्न सक्छ, त्यसैले म 0.05लाई के गरिदिन्छु रे 0.01 बनाइदिन्छु, इन्टु 5 त गर्न सक्छु, यो 5लाई पछि मल्टिप्लाई गर्छु, पहिला यतिले नै मल्टिप्लाई गरेँ। अब 0.01ले मल्टिप्लाई गर्दा के थाहा छ हामीलाई? 0.01 दुईटा के छ अरे पोइन्ट अगाडि के छ अरे दुईटा डिजिट अगाडि पोइन्ट छ, त्यस्तो अवस्थामा 1ले हामी मल्टिप्लाई गर्दैछौँ र 1 के छ, 1 के छ दुई डिजिट के अरे पछाडि छ, यहाँ एउटा 0 आएको छ त्यसपछि 1 छ। त्यसरी हुन त फेरि यो तरिकाहरू सिकाउँदाखेरि झन् तपाईँले दिमाग खराब हुन सक्छ। मैले गर्ने तरिकाहरू हो है, विदाउट क्यालकुलेटर कसरी गर्थेँ मैले त, मलाई कसैले सिकाएको होइन, मैले कसरी गर्थेँ। अब यसले यसमा मल्टिप्लाई गर्थेँ, यसमा मल्टिप्लाई गर्दा दुईटा जेरो, यहाँ हेर्नुहोस् पोइन्ट पछि दुईटा डिजिट थियो तर 1 हुनुपर्छ है फेरि एउटा, र त्यसको अगाडि 0 0 नै हुनुपर्छ, तब मात्रै यो कन्सेप्ट लागू हुन्छ। त्यस्तो बेलामा हामी के गर्थ्यौँ, हामीले यहाँ मल्टिप्लाई गर्दा यो नम्बरले 0.01 ले यसमा मल्टिप्लाई गर्दा पोइन्ट पछि कतिवटा डिजिट छ त्यतिवटा जेरो आउट हुन्छ, त्यतिवटा जेरो के हुन्छ कट छ, र बाँकी कति रहन्छ, बाँकी दुईटा जेरो आउट भएपछि कति रहन्छ अरे 1200 रहन्छ, दुईटा जेरो आउट भएपछि 1200। अनि त्यसपछि 5 त बाँकी नै छ, त्यो 5ले मल्टिप्लाई गरेर यो 12 पञ्चे 60 6000 र 6000 र 12 1,20,000 जोड्नुहोस् कति हुन्छ 1,26,000। यसरी मल्टिप्लाई गर्नु होला। तर यो कुराहरू भन्दाखेरि स्टुडेन्टलाई के लाग्छ कति लामो हो, तपाईँले अब दिमागमा गर्न सक्नुभयो भने छोटो हो, यसरी प्रोसेस वाइज गर्न जानुभयो भने लामो नै हुन्छ। त्योभन्दा राम्रो यसरी मल्टिप्लाई गरेर निकाल्नु। यदि दिमागमा त्यति गर्दाखेरि झ्याउ लाग्छ, बुझिँदैन र समय धेरै लाग्छ भने यो तरिका नै सही छ। यो मल्टिप्लाई त सबैलाई आउँछ होला। अब जाम अर्को क्वेसनमा, र आउँदैन भने म च्याप्टर वाइजमा सिकाइसकेको छु है। अब यहाँ के भनेको छ, 92 units of electricity was consumed in a month. एक मन्थमा 92 युनिट कन्ज्युम भएको छ। तपाईँको घरमा पनि युनिट तपाईँले इलेक्ट्रिसिटी युज गर्दा युनिट उठ्छ, त्यो यहाँ भनेको छ 92 युनिट उठेको छ एक महिनामा। त्यस्तोमा यहाँ के भनेको छ, if the tariff for first 20 unit, 20 के रे ट्यारिफ भन्नाले तपाईँले कति लिन्छ अरे 20 युनिटको लागि 80 रुपियाँ लिन्छ, सुरुको 20 युनिटको लागि 80 रुपिज लिन्छ। र त्यसपछि 20 युनिट पछि बढी भयो भने पर युनिट कति लिँदो रहेछ 7, एक युनिटको त्यसपछि आरएस 7 लिँदो रहेछ। यानि कि टोटल 92 युनिट छ, जसमा 20 युनिटको कति रे 80 रुपियाँ भन्नाले अब 20 युनिट माइनस गर्नुहोस्, बाँकी रह्यो कति 72 युनिट। अब यो 72 युनिटको कति रे एक युनिटको 7 रुपियाँले लिन्छ अकर्डिङ टु क्वेसन। भन्नाले 72 इन्टु 7 गर्नुभयो भने यो 72 युनिटको पैसा आउँछ। त्यो कति हुन्छ 72 इन्टु 7 गर्नुहोस् त कति हुन्छ, मैले गर्दाखेरि यो 7 सत्ते 49 हुन्छ, 490 प्लस 14 गर्नुहोस् त 504 हुन्छ। डाइरेक्ट गर्न सक्नुहुन्छ, तर त्यो मन छैन भने यसरी गर्नु होला। मैले दिमागमा कसरी गर्छु, मैले 72 इन्टु 7 त गर्नै सक्दिनँ, मेरो दिमागले धान्दैन 72 इन्टु 7, त्यसैले म 70 इन्टु 7 गर्छु के। त्यो गर्दाखेरि 7 सत्ते 49, यो 490 दिमागमा म क्यालकुलेट गरिहाल्छु र त्यसपछि बाँकी रहेको 2 छ त्यो मल्टिप्लाई 7सँग गर्छु, 7 दुना 14 र 490 प्लस 14 गर्नुहोस् आफै 504 आउँछ। त्यसरी म गर्छु। अब तपाईँले त्यसरी झ्याउ लाग्छ भने यसरी मल्टिप्लाई गरेर गर्नु होला। 504 भयो। अब 504 रुपियाँ यो र 80 रुपियाँ यो भन्नाले टोटल यो दुईटा जोड्नुहोस् 584 रुपियाँ लाग्दो रहेछ 92 युनिटको लागि। सी नम्बरको करेक्ट। अब जाम अर्कोमा के भनेको छ, Deepak start car driving.
7 बजे, बिहान 7 बजे कार स्टार्ट गर्यो चलाउनको लागि। 7:20मा 9 किलोमिटर डिस्टेन्स कति कभर गरेको छ? 9 किलोमिटर। कति मिनटमा रे? 20 मिनटमा। एन्ड the tyre के रे पंक्चर भयो भनेर भनेको छ। What was his average speed? Average speed निकाल्नु पर्यो। कति चलेको छ? 9 किलोमिटर चलेको छ। अब एभरेज स्पिड निकाल्नको लागि म के गर्छु? डिस्टेन्स कति कभर गरेको छ त्यो डिभाइड बाई टाइम गरिदिन्छु, आइहाल्छ। डिस्टेन्स छ 90, सरी 9 किलोमिटर। टाइम कति छ? यो मिनेटमा छ है, टाइम यो मिनेटमा छ, 20 मिनेट। 20 मिनेट भन्नाले म यहाँ के गर्छु रे? 9 डिभाइड बाई 20 गर्छु। मेरो यहाँ हेर्नुहोस् त एन्सर यो पोइन्टमा आइरहेको छ, पोइन्टमा एन्सर छ? छैन। भन्नाले म दिमाग लगाउँछु। हुन त तपाईँलाई दिएको हुन्छ, तर सबै क्वेसन क्लियर गरेर दिन्छ भने छैन, अलि झुक्क्याउनको लागि क्वेसन जसरी नै दिन सक्छ। अब यहाँ पोइन्टमा आइरहेको छैन, के रे पोइन्टमा आइरहेको छ, एन्सर पोइन्टमा छैन। त्यस्तो अवस्थामा के सोच्नुपर्छ? यो पक्कै पनि अहिले हामीले राख्दाखेरि डिस्टेन्स केमा राखेको छौँ? किलोमिटरमा। टाइम केमा राखेको छौँ? मिनटमा। यानि कि अहिले युनिट केमा आइरहेको छ? किलोमिटर पर मिनटमा आइरहेको छ। तर जेनरली स्पिडहरू केमा हुन्छ? किलोमिटर पर के रे किलोमिटर पर आवरमा हुन्छ। तपाईँलाई थाहै छ किलोमिटर पर आवर भन्नाले टाइमलाई हामी के गरौँ? आवरमा चेन्ज गरौँ। कसरी? टाइमलाई आवरमा चेन्ज गर्नको लागि मिनटलाई 60ले डिभाइड गरिदियो भने आवरमा गइहाल्छ। भन्नाले यो कति भयो? 1/3 आवर। अब तपाईँ यहाँ कति राख्नु पर्यो? मिनटको ठाउँमा आवरमा राख्नु पर्यो, 1/3। अब कति हुन्छ? माथि जाँदाखेरि 9 इन्टु 3 27 किलोमिटर पर आवर भइहाल्छ। भन्नाले बी नम्बरको सही आन्सर। अब जाऊँ अर्को क्वेसनमा। कति सजिलो, यो दिएको छ र 2P बराबर यति कुरा दिएको छ। What is the value of Q? Q को भ्यालु सोधिरहेको छ। Q को भ्यालु यहीबाट निकाल्न सक्छु। हेर्नुहोस्, P is equal to Q by 4 छ। अब यो 4 यता जाँदाखेरि के भइहाल्छ? 4P भइहाल्छ। Q बराबर कति भयो? 4P। Answer खोज्ने, हेर्दा त एन्सर P को फर्ममा दिएकै छैन, R को फर्ममा दिएको छ, टेन्सन नलिने। अब म के गर्छु? P को भ्यालु फेरि यहाँबाट के गर्छु? यो इक्वेसनबाट म P को भ्यालु यहाँ राखिदिन्छु। कति हुन्छ भन्नुहोस् त? P को भ्यालु कति हुन्छ? यो 2 उता जाँदा 5R by 2 हुन्छ। P को भ्यालु मैले राखेँ, इन्टु कति राखेँ रे? 5R by 2। अब यो सोल्भ गर्नुहोस्, 2 2 जा 4, 5 दुना 10, 10 R भयो, 10 इन्टु R। हेर्नुहोस् त ठ्याक्कै छ कि छैन, मजाले गर्न सक्नुहुन्छ। अब यो हेर्नुहोस्, if the cost of 6 pen is, 6वटा पेनको प्राइस कति रे? 84। How many pen can be bought for यति रुपिज? यति रुपिजमा कतिवटा पेन किन्न सकिन्छ? त्यसको लागि म के गर्छु? 1 रुपियाँ यो आरएस छ। अब 1 रुपियाँमा कतिवटा पेन किन्न सक्छु? 84 रुपियाँमा 6वटा किन्न सक्थेँ भने 6/84 हुन्छ 1 रुपियाँमा। अब यहाँ मैले कति रे 84ले नै डिभाइड गरेको छु, त्यसैले यो साइड पनि 84ले डिभाइड भएको छ, युनिटरी मेथड। त्यसरी RS 1 is equal to 6/84 pen भयो, यताउता मैले गरेको छु। अब त्यसपछि म के गर्छु? 112वटाको लागि चाहियो, 112 रुपिजको लागि चाहियो भन्नाले मैले यहाँ 112ले मल्टिप्लाई गरेँ, अर्को साइड पनि 112ले मल्टिप्लाई गर्नै पर्यो। अब क्यालकुलेसन गर्नुहोस् त कति हुन्छ? यो 3 दुना 6, यो कति हुन्छ? 3ले मैले काटेको छु भने, 3ले होइन 2ले काटेको छु भने चाहिँ यो कति भयो? 42 भयो। अब त्यसपछि अझै म काट्न सक्छु, 3ले पनि कट्छ, 3ले कति हुन्छ? यो 3 एकान 3 र यो कति हुन्छ हाम्रो 14 तिया 42, 14 तिया 42, 14 भयो। अब त्यसपछि 112 बाई 14 भयो। अब 112 बाई 14, अब यो त 14, अब 112 कतिले हुन्छ? कतिले हुन्छ भन्नुहोस् त? यो हुन्छ कि हुँदैन? 14 त्यहाँदेखि 140 भइहाल्छ। 14 अठे कति हुन्छ? 14 अठे नै 112 हुन्छ। अब भन्नाले हाम्रो कति भयो? हाम्रो 8 एन्सर आयो। भन्नाले 8वटा पेन 112मा किन्न सक्छौँ। यो त क्यालकुलेसन गर्न सक्नुहुन्छ। सी नम्बरको हाम्रो एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा। If the radius of a circle is double, radius के गर्नु पर्यो? डबल गर्नु पर्यो। त्यस्तो बेलामा एरिया कतिले इन्क्रिज हुन्छ? एरिया is equal to के हुन्छ? पाई आर स्क्वायर। यदि रेडियस मैले डबल गरेँ भने के भइहाल्यो? 2 आरको स्क्वायर। भन्नाले के भयो रे? 4 पाई आर स्क्वायर। के हुँदो रहेछ?
रेडियसलाई डबल गरिरहेको छु, 4 गुणाले एरिया बढिरहेको छ भन्नाले 4 टाइम सही आन्सर हुन्छ। अब हामी तपाईहरुको लागि तपाईहरुको महानगरमा कस्तो खालको जीके को क्वेसन आउँछ त त्योहरू डिस्कस गर्छौँ। यहाँ हेर्नुहोस्, 1 नम्बरमा के छ, what is the main goal of the Constitution of Nepal 2015। 2015 मा जुन हाम्रो कानुन बन्यो त्यसको मेन हाम्रो संविधानको मुख्य उद्देश्य के हो भनेर सोधेको छ। त्यसको मुख्य उद्देश्य के हो रे? To establish a federal democratic republic हो है। यसको मुख्य उद्देश्य सी नम्बरको हाम्रो सही आन्सर हुन्छ। त्यसपछि 2 नम्बरमा जाऊँ, यस्तै सामाजिकको रिलेटेड धेरै क्वेसन आउँछ है। अब यहाँ हेरौँ, नेपालमा राष्ट्रिय निर्वाचन यहाँ हेर्नुहोस्, मैले पहिले भनिदिएँ तपाईँको जीके को ओन्ली नेपालीमा क्वेसन आउँछ है, इङ्ग्लिसमा दिँदैन। नेपालमा राष्ट्रिय निर्वाचन सञ्चालन गर्ने जिम्मेवार कुन संस्थाको हो भनेर सोधेको छ, त्यसको तपाईँलाई थाहै छ, इलेक्सन कमिसन हो। अब जाऊँ अर्को क्वेसनमा, हाउ के रे नेपालीमै पढौँ, नेपालको नयाँ संविधान अनुसार कति तहको सरकार छ भनेर सोधेको छ। नेपालको नयाँ संविधान अनुसार हामीलाई थाहा छ 3 तहको सरकार हो। 3 तहको भन्नाले 3 हाम्रो सी नम्बरको सही आन्सर भयो। स्थानीय तह, प्रदेश तह र केन्द्र सरकार तीनवटा छ, तीनवटा तहमा डिभाइड गरेको छ हाम्रो सरकारलाई। 4 नम्बरमा जाऊँ, तलको मध्ये कुन अधिकार नेपाली नागरिकहरूको मौलिक अधिकार हो भनेर सोधेको छ। के हुन्छ रे? राइट टु इक्वालिटी, समानताको अधिकार सबैको लागि मौलिक अधिकार हो है। अब जाम अर्कोमा, यहाँ के भनेको छ, नेपालको संविधानको सन्दर्भमा सत्ताधिकारको अर्थ के हो, सत्ताधिकारको अर्थ के हो भनेर सोधेको छ। यसको मतलब के हुन्छ, Power lies with the people, पिपलसँग नै पावर हुन्छ। यहाँ कुनै एउटा मान्छेसँग पावर होइन, कसलाई मेन बनाउने कसलाई के गर्ने सबै कुरा पिपलकै हातमा छ, इलेक्सनबाट हुन्छ। अब 6 नम्बरमा जाऊँ, नेपालमा राजतन्त्र अन्त्य गर्ने आन्दोलन कुन हो? त्यो हाम्रो पिपल्स मुभमेन्ट, कहिलेको? 2006 को, यो इङ्ग्लिस डेट छ। अब जाऊँ अर्कोमा, what is the role of के रे न्यायपालिकाको रोल हामीलाई सोधेको छ। न्यायपालिकाको रोल के छ रे, के छ रे हाम्रो इन्टरप्रेट ल हामीलाई भनेको छ। इन्टरप्रेट ल भन्नाले ल पालना गराउने काम कसको छ? न्यायपालिकाको छ। अब त्यसपछि जाम 8 नम्बरमा, which is the lower house of the federal parliament of Nepal? तल्लो सदन कसलाई भन्छ? तल्लो सदन हाउस के रे हाउस अफ रिप्रेजेन्टेटिभ्सलाई भन्छ है। के रे तल्लो सदन भन्नाले के, house of the federal parliament, lower house है, हाउस होइन लोवर हाउस सोध्यो भने के हुन्छ रे, हाउस अफ रिप्रेजेन्टेटिभ्स। अब जाम अर्कोमा, सामाजिक न्यायको मुख्य उद्देश्य के हो भनेर सोधेको छ। सामाजिक न्यायको मुख्य उद्देश्य के हो रे? तपाईले इक्वल के रे डिस्ट्रिब्युसन अफ मिलिट्री पावर, त्यो हुँदैन, providing equal opportunity and right to all, यही हाम्रो बी नम्बरको सही आन्सर हो। अब 10 नम्बर लास्ट क्वेसन, 10वटा तपाईँको मात्रै जीकेबाट आउँछ। हु के रे नेपालीमै पढौँ, नेपालको मुख्य, किनभने नेपालीमा मात्रै आउँछ, नेपालको मुख्य न्यायाधीशलाई को नियुक्त गर्छ, मुख्य न्यायाधीशलाई कसले नियुक्त गर्छ त भनेर सोधेको छ। कसले? प्रेसिडेन्ट, राष्ट्रपतिले के गर्छ रे हाम्रो निर्वाचित होइन चयन गर्छ। अप्सन पनि नेपालीमा मात्रै हुन्छ, तर यहाँ इङ्ग्लिसमा मैले ल्याएको छु। आज हामी यति नै गर्छौँ। तपाईँको यसरी नै काठमाडौँ महानगरमा यस्तै खालको 100वटा क्वेसन आउँछ, मजाले तपाईँ प्र्याक्टिस गर्दै गर्नुहोस्। हामीले धेरै च्याप्टर वाइज पनि पढाएको छौँ, मोडल क्वेसन पनि गराएको छौँ। हाम्रो सबै हेर्नुभयो भने तपाईँको एकदमै हेल्प हुन्छ है इन्ट्रान्स इक्जामको लागि। त्यसैले सबै कुरा युट्युबबाट पाउन सक्नुहुन्छ, मजाले हेरेर इन्ट्रान्समा राम्रो गर्नुहोस्। Best of luck for entrance exam.